क्यों कर कहा में सीत साथ, भगत होत भगवान के। क्यों कर कहा में सीत साथ, गुण अगणित के बस परे तबे, बांधत बंध अगाध। खोज बड़ी संसार, खोज बड़ी संसार, खोज बड़ी संसार रे तुम, खोज बड़ी संसार। गोविंद के गुण गाय के परमागत गोविंद के गुण गाय के परमागत धिक धिक पड़ो ते मानवी सो बेचत है भगवान। खोज बड़ी संसार, खोज बड़ी संसार रे तुम, खोज बड़ी संसार, खोज बड़ी संसार। सतगुरु क्यों पाइए बोली के, भेष बिगाड़्यो बैराग। सतगुरु क्यों पाइए बोली के, भेष बिगाड़्यो बैराग। किम करिए दुनिया लग मोई, बाहर शीतल माए। खोज बड़ी संसार, खोज बड़ी संसार, खोज बड़ी संसार रे तुम, खोज बड़ी संसार, खोज बड़ी संसार। जो माहि निर्मल तिन दिखाई वाको, पारब्रह्म सो पहचान। जो निर्मल तिन दिखाई वाको, पारब्रह्म सो पहचान। महामत कहे संगत कर वाकी, कर वाही सो होत ज्ञान। खोज बड़ी संसार, खोज बड़ी संसार, संसार, खोज बढी संसार। सद्गुरु महाराज की, प्राणनाथ प्यारे की।
सतगुरु महाराज की जय, प्राणनाथ प्यारे की जय, कृष्ण कन्हैया लाल की जय। शास्त्रों जीव अमर कह्यो और प्रले चौदे भवन, और प्रले पांचों तत्व, और प्रले कहे त्रिगुण, और प्रले प्रकृत कही, और प्रले सब उत्पन्न। ना शुद्ध ब्रह्म अद्वैत की, ये कबहु न कही किन्न, ये कबहु न कही किन्न। सच्चिदानंद पार ब्रह्म की जय। मंचासीन परमादरणीय वाणी पाठमा रहनुहुने श्री पुजारी जी महाराज तथा संगीत मंडली एवं प्रचारक प्रचारिकाजन तथा समाज के मूर्धन्य व्यक्तित्व, समाजसेवी, सञ्चालन समितिका सम्पूर्ण पदाधिकारीजन, सबै संघ संस्थाबाट पाल्नुहुने सबै महानुभावहरूमा कोटि कोटि प्रेम प्रणाम प्रणाम गरेर बारम्बार गर्न चाहन्छु। प्रणाम साथी। श्री कृष्ण प्रणामी मूल मन्दिरको 54 वार्षिक महोत्सवमा आज तीसरा दिनमा हामीले श्री कृष्ण प्रणामी धर्मका उद्गम स्थान श्री 5 नौतनपुरी धामबाट हामीले आद्य श्रीलाई प्राप्त गर्न पायौँ, दर्शन पायौँ र हामीले आफ्नो जीवनको एउटा धन्य धन्य भन्ने समयमा हामीले आज आनन्द लियौँ। उहाँको आशीर्वचन पश्चात उहाँको व्यस्तता र अब धेरै कार्यक्रमहरू आशीर्वादात्मक प्रवचन गर्दै आशीर्वाद दिँदै उहाँ अगाडि बढ्नुभयो। र अब हामी हाम्रो रेगुलर सेड्युल अनुसार अहिले हामी यहाँ चर्चाको समयमा आइपुग्यौँ र अब हजुरहरू शान्त चित्तसँग धेरै जटिल विषयहरू छ, तारतम्य सागर, तारतम्य ज्ञानको यो ज्ञानभित्र लुकेको प्रेमलाई प्राप्त गर्नु छ, सागरभित्रको मोतीलाई प्राप्त गर्नु छ। त्यसर्थ आफ्नो गुण अङ्ग इन्द्रिय छेउछाउ रहनुहुने सबै सबै सुन्दर साथलाई एक दुसरेको परत भएर सहयोगी बनेर अब यो ब्रह्म चर्चामा प्रवेश हुनको लागि आग्रह गरिन्छ। र हिजोको विषयमा हामीले योग्यतामाथि हामीले पात्रताको माथि चिन्तन गऱ्यौँ र लौकिक वस्तुहरू, लौकिक पदार्थ संसारमा पनि हाम्रो एकदम व्यवहारिक शब्द छ, कुनै कार्यको निम्ति योग्य व्यक्ति चाहियो भनेर अलग अलग स्कोपमा, अलग अलग फिल्डमा आफ्नो आफ्नो योग्यताको कुरा नै आउँछ, चाहे शैक्षिक विभागमा होस्, चाहे इन्जिनियरिङ विभाग होस्, कुनै पनि व्यवस्थामा योग्यताको कुरा आउँछ, दर्जा अनुसारको आउँछ। र योग्यतादेखि माथिको इच्छा राख्दाखेरि दुःख पनि हामीले अनुभव गरिराखेका छौँ भने आत्माले परमात्माको लागि अर्को एउटा स्पिरिचुअल साइन्स र अध्यात्म विद्या छ। ऋषि महर्षिहरूले आत्माको चिन्तन गरेर महामती प्राणनाथजी हाम्रो त अति प्रिय सद्गुरु महाराजकै दृष्टान्त नै हामीलाई काफी भन्दा काफी छ। ऋषिहरूले सृष्टिको सुरु कालदेखि नै आदि नारायणले नै को हम कस्य संसार, म को हो र यो संसार के हो भनेर स्वयं आदि नारायण पनि ब्रह्म खोजको चिन्तन गरेको हामीले शास्त्रमा पाउँछौँ। त्यसै गरिकन ब्रह्मा विष्णु महेशले पनि ब्रह्म खोजमा गएको उदाहरणहरू पाउँछौँ। ऋषि महर्षिहरूले त कति खोजे खोजे गर्दै गर्दै खोजको प्रक्रिया अहिले हामीले वाणी सुन्यौँ। खोजको प्रक्रिया यो सृष्टिको सुरुदेखि नै छ। के खोजे भन्दा कता कता यो शरीरमा उल्झिएको यो आत्मालाई सबै कुरो व्यवस्था हुँदाखेरि पनि एक प्रकारको इन्कम्प्लिटनेस, अपूर्णताको महसुस मनुष्यदेखि लिएर प्राणीदेखि लिएर मनुष्यदेखि लिएर देवी देवता पितृगण सबै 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 18 पुराण पढेका तापनि सबैको यही नै एउटा आउँछ कि केही न केही खोजिरहेको छ, केही न केही खोजिरहेको। यो खोज चाहिँ कहाँबाट सुरु भएर के चाहिँ खोजेको भन्ने चाहिँ दर्जा अनुसार सबैले आफ्नो आफ्नो अर्थ लगाउँछ। सद्गुरुदेव चन्द्रजी महाराजको जीवनी नै हाम्रो लागि मार्गदर्शन छ र उहाँले खोज गर्दै गर्दै के रहेछ त भन्दाखेरि उहाँले पनि त्यही शब्द दोहोऱ्याउनु भयो कि को हम कस्य संसार, म को हो, मैं कौन, कहाँ से आया, कहाँ मेरो भरतार। त्यसो भए अब यो खोजको प्रक्रियामा हामी संसारको चिजलाई हेर्दै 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 खोजी गर्दै कति पायौँ कति गुमायौँ र हामीभन्दा अगाडिकोहरू पनि आगे भनेरले पनि यो खोज्दै खोज्दै गएर यही आनन्द होला भनेर घर बनाए, के बनाइयो, मेरो घर यो मेरो परिवार भन्दै गए भन्दै गए भन्दै भन्दै गए। त्यो घरले कहिले मेरो मालिक भनेन र त्यो चेतन आत्मा जो शरीर छ त्यसले चाहिँ यो मेरो घर भनेर कमाल गर्यो, तर त्यो मालिक गयो, तर त्यो घरले यो मेरो मालिक भनेर पछि पछि गएको न यो माटोले भनेको छ न यो कुनै तत्त्वले भनेको। त्यसर्थ अब आज हामी त्यो जग्गामा खडिरहेका छौँ, भोलि आएर अर्को आउँछ। यो धर्मशाला जस्तो यो संसारमा कोही आता है कोही जाता है, यह रीत यहाँ की पुरानी है। यो सृष्टिको आदिकालदेखि चलिरहेको छ, अनुभव हामी गरिरहेका छौँ। सबैको सारमा कस कसको दृष्टान्त र कस कसको आधार लिएर हामी अगाडि बढ्छौँ। त्यसले गर्दाखेरि एउटै आधार सद्गुरुदेव चन्द्रजी महाराज, उहाँको खोजको प्रक्रियाबाट चाहिँ खोज्ने सिलसिला बन्द भएको छ। ब्रह्म तत्त्वको खोज गरेका रहेछन् र अखण्डताको खोज गरेका रहेछन् भन्ने विषय ल्याएर चाहिँ सद्गुरुदेव चन्द्रजी महाराजद्वारा जब यो खोजको प्रक्रिया बन्द भयो, अर्थात् परब्रह्म परमात्माको धाम स्वरूप लीलाको चाहिँ अब तारतम वाणीमा कुनै परब्रह्म परमात्माद्वारा सद्गुरु महाराजको जुन लक्ष्य दिनुभयो, जुन खोजको अन्तिम किनारा बताइदिनु भयो र त्यो सागर, त्यो आनन्दको सागर, त्यो प्रेमको सागर, त्यो नूर नीर क्षीर, त्यो दिव्य परमधामको सागर सद्गुरुलाई अनुभव भएपछि अब फेरि उहाँले त्यो आनन्दलाई र त्यो खोजी बाँड्नुभयो र उहाँले अब त्यो सुनाउने, त्यो जग्गा पक्राउने, त्यो अवस्थामा पुर्याउने उहाँले मेहनत गर्दै जाँदाखेरि उहाँको समय सके, शरीरको समय सकेपछि परब्रह्म परमात्माले फेरि महामती प्राणजीद्वारा त्यसलाई कन्टिन्यू दिनुभयो।
अब यो शरीर त यसरी बदलिँदै जान्छ, तर त्यो ज्ञान, त्यो लक्ष्य त अब स्थिर छ। त्यसले गर्दाखेरि त्यो स्थिर धामको, त्यो अखण्ड धामको अखण्ड वाणीद्वारा, अखण्ड वाणी तारतमद्वारा त्यो अखण्डताको अनुभव गराउने यो तारतम ज्ञानको श्रोता भएर हामी यहाँ बसिरहेका छौँ। त्यसर्थ हिजोको प्रसङ्गमा त्यो दिव्य परमधामको अनुभव गर्ने हो भनेदेखि अब हाम्रो अवस्था चाहिँ कस्तो हुनुपर्छ, हाम्रो पात्रता, हाम्रो योग्यतामाथि हामीले हिजो धेरै चिन्तन गऱ्यौँ। र सानो इक्जाम्पललाई चाहिँ त्यही कुरोलाई म दोहोऱ्याउन चाहन्छु कि हाम्रो अन्तस्करण चाहिँ कतिसम्म साफ र कतिसम्म प्रेमले ओतप्रोत भएको हुनुपर्छ। किनभने परमात्मा प्रेम स्वरूप, त्यो धाम आनन्द स्वरूप। त्यसो भए त्यो धामको लीला र स्वरूपलाई पक्रिने हाम्रो हृदय रूपी पात्र पनि त्यस्तै नै, त्यति नै नरमाई र त्यति नै प्रेमले भरिएको हुनुपर्छ होला। किनभने दुईटाको रेसियो मिल्नु पर्यो। त्यसर्थ कस्तो हृदयले चाहिँ यो चिजलाई पक्रिन सक्छ भन्दाखेरि एउटा सानो उदाहरण महावीरको जीवनीमा पनि हामीले भगवान महावीर जब तपस्या गरिरहेका हुन्छन्, आँपको फेदमुनि उनी तपस्यामा लीन थिए, ध्यानमा लीन थिए। त्यो आँपले मजाले फल दिएको रहेछ, मजाले हरियो पहेँलो आँप पाकिरहेछ। गाउँका नानीहरू कुद्दै कुद्दै गएर त्यो आँपलाई अब चढ्न त सक्दैन, कसैले झटारो हान्ने, कसैले ढुङ्गा हान्ने, के हान्ने। त ढुङ्गा हान्ने क्रममा चाहिँ त्यो नानीहरूले ढुङ्गा हाने, माथि आँपमा लाग्यो, आँप झऱ्यो। कतिवटा ढुङ्गाहरू त्यो हाँगामा ठोकिए, रुखमा ठोकिए, त आँपमा लाग्यो माथि, आँप पनि झऱ्यो, ढुङ्गा पनि झऱ्यो। तर ढुङ्गा चाहिँ तल झर्दाखेरि फेदमा बसेर तपस्यामा डुबिरहेका महावीरको टाउकोमा चाहिँ ढुङ्गा खस्यो। ढुङ्गा खस्ने बित्तिकै उनको त्यो शिरबाट, टाउकोबाट खुनको धारा बग्न थाल्यो। नानीहरूले देखे, अब डराए या त अब घरमा यो समाचार पुग्छ, गाउँमा समाचार पुग्छ, अनेक प्रकारको डर पैदा भयो। रुँदै रुँदै नानीहरू कहाँ जाने, अब वहीँ गएर माफी माग्नुपर्छ भनेर महावीरको पासमा गए र महावीरको आँखामा आँसु निक्लिरहेको छ, नानीहरूको आँखामा पनि आँसु निक्लिरहेको छ। रुँदै कराउँदै माफी माग्छन् कि हामीले गल्ती गऱ्यौँ हे महापुरुष। त्यति बेला महावीर भन्छन्, मेरो यो आँखामा आँसु देखेर तिमीहरू डराएको होला, तर म यो तिमीहरूको ढुङ्गाले लागेर यहाँ खुन देखेर मेरो आँसु आएको होइन, मेरो आँसु आउनुमा अर्कै कारण छ भन्दाखेरि नानीहरूले बोल्न त सकेनन्, तर आश्चर्य व्यक्त गरे। त्यति नै बेला उहाँले भने कि यो जड आँप रुख जुन छ, यो जड छ, गोबर, खाद, माटो, पानी यसले खाएर माथि गएर त्यो आँप जस्तो अमृत रस यसले पैदा गर्यो। अनि यसले तिमीहरूको ढुङ्गा खाएर यो ढुङ्गाको बदली तिमीलाई यस्तो मिठो आँप यो रुख जडले दियो, तर म एउटा चेतन मान्छे भएर ढुङ्गा खाएर मैले तिमीलाई केही पनि दिन सकिनँ भनेर चाहिँ मलाई दुःख लागेर आँसु आएको छ। बोलो श्री प्राणनाथ प्यारे। यस्तो हृदय चाहिन्छ कमसेकम अक्षरातीत परब्रह्म परमात्माको तारतम वाणीको प्रेम बुझ्नलाई। प्यारे सुन्नुहोस्, यो हृदय हेर्नुहोस् कति विशाल हृदय छ कि यहाँ भन्दैछन् कि त्यो आँप एउटा जड वृक्षले यस्तो गोबर माटो लिएर अमृत जस्तो फल दिन्छ, तर मैले चाहिँ अनि ढुङ्गा खाएर त्यस्तो प्रेम दिन्छ, त्यस्तो रस दिन्छ, मैले ढुङ्गा खाएर नानीहरू तिमीहरूलाई केही दिन सकिनँ, यो मलाई दुःख लागेको छ। यो नजरिया, यो जुन हेर्ने जुन समझ छ, हेर्ने जुन दृष्टि छ, आखिरी त्यो हृदय पनि धरतीकै हो, त्यो बच्चा त्यो महापुरुष पनि यही आमाकै कोखबाट जन्मेका हुन्, यही हावा पानी हो। तर यो दिल र यो हृदय र यो चेतन चाहिँ कहाँबाट आएको हो? त्यसै कारण धरतीमा महामती प्राणनाथजीले यही तत्व बताउनु भयो, सद्गुरु महाराजले यही दर्शनमा प्राप्त गर्नुभयो कि यो संसारमा चेतन मात्रै भनेर हुँदैन, यहाँनिर जीव दर्जाको जीव सृष्टि स्वप्निक चेतन पनि छ, यहाँनिर ईश्वरी चेतन पनि छ र यहाँ ब्रह्म सृष्टिको पनि चेतन छ। अर्थात् ब्रह्म सृष्टिको सुरता, ईश्वरी सृष्टि र संसारका नारायणका एकोहम बहुश्याम भएर अनन्त जीवात्मा छ। त्यसर्थ जीवात्मा, ईश्वरी आत्मा र ब्रह्मात्मा तीन दर्जाबाट यहाँ चेतनको दर्शन छ प्यारे सुन्दर साथी। त्यसर्थ हामीले यो पनि ज्ञान राख्नु पर्यो कि आकार शरीर त सबै एउटै छ, तर भित्रको चेतना जुन छ, आत्मा जुन छ, त्यो सबै एकै प्रकारको छैन। अर्थात् एउटा सृष्टि बनिएपछि अक्षरातीत परब्रह्म परमात्माको आज्ञाद्वारा, परामर्शद्वारा अक्षर ब्रह्मलाई जब परामर्श निन्द्राको आवरण भएर जब यो सृष्टि बन्दछ, अर्थात् नारायण महाविष्णु हिरण्यगर्भ जब पैदा हुँदछन् र हिरण्यगर्भ अक्षर पुरुषले जब एकोहम बहुश्याम भन्दछन् तब यामे महाविष्णु मन मन थे त्रिगुण ताथे थिरतर सब उत्पन्न। प्यारे सुन्दर साथी, पहिला यो चाहिँ हृदयमा क्लियर राख्नुपर्छ। परमधाम जाने आत्माहरूले यो एउटा महामती प्राणनाथजीको चौपाईको चिन्तन हुनुपर्छ। यति चाहिँ अब मोटामोटी बुझौँ कि शरीर एकै प्रकारको भए पनि अन्दर चेतना सबै नारायणका सृष्टिले हो, नारायणका जीवले हो, एक प्रकारका सबै। तर त्यहाँभित्र गएर अब परब्रह्म परमात्माले आफ्नो आत्मालाई जुन खेलमा पठाउनुहुन्छ त्यो सुरता चाहिँ त्यो संसारको त्यही जीवहरूमा रहेर नै अनुभव गर्ने हो। त्यसर्थ आफूले आफूलाई ब्रह्मात्माको दर्जामा राखेर जब मेहनत गर्छौँ र लक्ष्य तय हुन्छ, अनि त्यो लक्ष्य तय भएपछि गरेको साधनाहरू सबै लक्ष्य परक हुन्छन्। त्यसर्थ तारतम्यको साधना बिना, तारतम्य ज्ञानको साधना बिना जति पनि साधनाहरू गरिन्छ त्यो कहीँ न कहीँ गएर धोकै खाएको शास्त्रले बताइरहेको छ प्यारे सुन्दर साथी। त्यो म्याराथन रेसमा 5000 7000 जना तयार भएर दौड्नलाई तयार हुन्छन् स्पोर्ट्सम्यानहरू, तर पर उभिने ठाउँमा चाहिँ त्यो लास्टमा गएर 3 जना फर्स्ट सेकेन्ड थर्ड नै सबैको दिमागमा हुन्छ। त्यो 7000मा भाग लिने 7000 नै त्यहाँनिर उभिएर हुन्छन् भन्ने छैन नि, त्यति त जानेरै भाग लिएका छन् नि त। त्यसै गरिकन हामी पनि यो जानेरै संसारमा बस्छौँ कि संसारमा 3 एउटा स्टेप छ, एउटा ब्रह्म सृष्टिको दर्जा छ, एउटा ईश्वरीको छ, एउटा जीव सृष्टिको छ। जानेरै बस्छौँ संसारमा। आखिर त्यो स्पोर्ट्सम्यानहरूले त्यो जानेरै त यहाँनिर बसिरहेको छ नि। त्यत्रो ड्रेस लगाए, पुरा एक्सर्साइज गरे, पुरा प्र्याक्टिस गरे, आज फाइनलमा सबै लाइन बसिरहेका छन्। अस्तिदेखि नै थाहा छ उनीहरूलाई यो 400 किलोमिटरको दौड या 200 किलोमिटरको दौड, यो म्याराथन रेस जुन छ त्यसमा भाग लिन्छु भनेर नाम लेखाउँदै थाहा छ यहाँनिर नभएको पनि 5000 7000 मान्छे त हुन्छ भनेर पुरा होसमै हुन्छ कि पर उभिने ठाउँ चाहिँ तिनटै स्टेप हुन्छ, फर्स्ट सेकेन्ड थर्ड नै छ। अरू कन्सोलेसन प्राइजहरूको लागि कोही पनि भन्दैन, भइहाल्यो नि भइहाल्यो, तर म त फर्स्ट नै हो नि त भनेर फर्स्ट हुनैकै लागि नै होसमै दौडेको हुन्छन्। त्यसै गरिकन तारतम्य ज्ञानद्वारा जीवमा जब यो सन्देश पुग्दछ, त्यो राज्य त्यो परमधामलाई प्राप्त गर्ने आत्मा मै नै एक नम्बरमा हुन्छु भनेर नै अगाडि बढ्न तारतम्यले सिकाउँछ प्यारे सुन्दर साथी। त्यसर्थ हामी सबै हृदयमा त्यो मूल मिलाउने हाम्रो लक्ष्य छ। र फर्स्ट सेकेन्ड थर्ड भने जस्तो प्रथम हार, द्वितीय हार, तृतीय हार भनेर 3 हार मूल मिलाएमै हामी ध्यान पुर्याइरहेका छौँ। सूर्यको राशि मूल मिलायो भनेर हामीले त्यही नै देखाइरहेका छौँ।
र खाते पिते उठ्ते हाम्रो त्यही नै ध्यान छ, त्यही नै हाम्रो आराधना छ। तर यति होसमा पनि रहनु पर्यो कि संसारमा तीन प्रकारको सृष्टि छ भन्ने पनि छ। र स्पोर्ट्सम्यानहरूलाई त्यति थाहा भई भइकन पुरा एक्सर्साइज गर्छन्, पुरा मेहनत गर्छन्, त्यहाँदेखि दौडेको कुदेको बेला त्यही टार्गेट राखेर कुद्छन्, तर पुगेनन् भने पनि दुखी चाहिँ हुँदैन, किनभने मेहनत त गरेका छन्। उदाहरणको आफ्नो लिमिटेसन छ, तर परब्रह्म परमात्मा त्यति निराशावादी हुनुहुन्न। मेहनत गर्ने सबैलाई नै उहाँले कन्सोलेसन प्राइज जस्तो सबैलाई दिव्य परमधामको दरवाजा खोलिदिएकै हुन्। र हाम्रो मेहनत खेर जाँदैन। हाम्रो पूजा, हाम्रो पद्धति, हाम्रो ध्यान, हाम्रो नाम जप, हामीले गरेको सेवाको फलहरू एक सुख पनि यताउता हुने छैनन्। राज्यको हृदयमा सबै रेकर्ड छ। हामीले त्यो ब्रह्मानन्दको रस हामीलाई दिनु नै हुन्छ। र प्राणनाथजी या राज्यको जुन भावनामा धेरै छ उहाँको कन्सोलेसन प्राइजका लिस्टहरू ठुलो छ, यानि अष्टप्रहर अष्ट लीला जुन छ त्यो पुरा जड चेतनको मुक्ति स्थानको दिएको छ। प्यारे सुन्दर साथी, त्यसर्थ अगाडि बढ्दै जाउँ, त्यो योग्यतालाई हामी ध्यानमा राखौँ। र अन्तिममा हिजो एक प्रकरणबाट हामीले यस्तो दर्दनाक प्रकरण हामीले श्रवण गऱ्यौँ कि लास्टमा अन्तिममा योग्यताहरू मध्येमा कि समर्पण जुन छ, जुन एउटा त्याग र समर्पण, जुन विरहको अग्निको जुन भाव छ, त्यो चाहिँ सबैभन्दा अन्तिममा राज्यप्रतिको त्यो समर्पणको योग्यता, त्यो त्यागको योग्यता, विरहको अग्निमा जल्ने जुन योग्यता, त्यो राज्यकै हृदयदेखि हो। र यो मेन यो खेलको महाकारण पनि त्यही विरहको दुःखको अनुभव गराउनको लागि नै हो भन्ने निचोड उहाँले आफ्नो चौपाईमा भन्नुभयो। प्यारे सुन्दर साथी, र यी कतिपय उदाहरणहरूद्वारा हामीले तारतम्यभित्रकै उदाहरणहरू हुन्, तर अब यहाँ सबै चौपाईको उच्चारण गरेर यहाँ पाइँदैन, भ्याइँदैन र सार अति सार हामी पक्रिरहेका छौँ। आउनुहोस्, आज हामी जसरी हिजो एउटा योग्यताको माथि ध्यान दियौँ, पात्रताको माथि ध्यान दियौँ, त्यसै गरिकन आज हाम्रो यो बैठकमा एउटा आधार, एउटा सतचित आनन्द अनन्त अद्वैत जुन हामी परमात्माको राज्यको ब्रह्मको गुण संसारमा व्यापक छ, त्यहाँबाट प्रवेश भएर आज हामी स्थिरतामाथि ध्यान दियौँ। हामी धैर्यता, स्थिरता र त्यो प्रसङ्गमा आज हामी प्रवेश गर्छौँ। र सबैलाई आग्रह गर्न चाहन्छु म कि कहाँनिर हामी ध्यान हाम्रो कहाँ हुनुपर्छ। महामती तनो आधार भनेर महामती चौपाईमा भन्नुहुन्छ। आधार, यो घर बनिरहेछ, उच्च उच्च घर बनिरहेछ, कति छ यो धरतीमाथि, सबैको आधार चाहिँ यो जमिन हो भनेर आधार चाहिँ याद हुन्छ, ज्ञान चाहिँ पक्रेको छ। तर आधारमा स्थित भएर ध्यानमा रहिरहनु चाहिँ त्यो चाहिँ सम्भव भएको छैन। ज्ञान चाहिँ छ, जस्तो ज्ञान छ भन्दाखेरि हामी त्यो सिनेमा हेर्न जान्थ्यौँ, 3 घन्टा त्यो सिनेमा हलमा बसेर अनि 3 घन्टा बस्छौँ, मजाले त्यो पर्दामा हिरो हिरोइनको डायलगहरू अब है फाइटहरू हेर्छौँ। स्कुल पढ्दाखेरि सिनेमामा त्यो को हिरो छ, को हिरो को हिरो त्यति ज्ञान नहुँदाखेरि पनि फाइट छ भन्थे पहिले। फाइट भएको सिनेमा चाहिँ अब आफ्नो आफ्नो खोराक हो, फाइट भएको सिनेमा चाहिँ खुब मजा आउँछ।
अनि अब त्यहाँ ज्ञानको विषय पनि होला नि, त्यो केही न केही ब्याकग्राउन्डमा त ज्ञान होला, तर त्यता त ध्यान दिँदैन, फाइट छ भने चाहिँ हेर्ने। त्यस्तै प्रकारले अब आफ्नो आफ्नो बुद्धि अनुसार कसैले ज्ञान त्यहाँबाट लिए, कसैले फाइट लिएर आए, कसैले त्यहीँबाट कसैले हिरो बन्न सिके, कसैले भिलियन बन्न सिके होला, अनेक प्रकारका सबै त्यसमा चाहिँ ध्यान छ। र त्यहीँ बसेकै साथीहरू मध्येमा आफैसँग गएको साथीले चाहिँ तँलाई कस्तो लाग्दैछ यो फिल्म भन्दाखेरि चाहिँ उसले त्यो फिल्म चाहिँ त्यो पर्दा जुन छ त्यो पर्दा चाहिँ चाइनिज कपडा हो कि जापानिज कपडा हो त्यो चाहिँ मलाई सोध्नु मन लाग्यो भनेर चाहिँ त्यो कपडातिर चाहिँ ध्यान लगाएर बसेर अब यो चाहिँ साथी फेल भयो, अर्को पालि यसलाई लिएर जाइँदैन, यो मान्छे अलिकति खुस्किएको जस्तो छ, त्यत्रो पैसा लिएर गएको त कस्तो लाग्यो सिनेमा भनेर त पर्दा पो भन्छ त्यो भनेर। अब हुन त त्यसले सही कुरो गर्दैछ, त्यो पर्दा नआउनु त्यो प्रोजेक्टर केही हुँदै हुँदैन, त्यो प्रोजेक्सन जुन भइरहेको छ त्यो पर्दाको माथि भइरहेको छ, तर पर्दामा कसैले ध्यान दिएन हो। त्यो आधार, त्यो होल सिनेमाको आधार त्यो पर्दा हो। पर्दा छैन भने केही पनि छैन। त्यो कर्टन जुन छ त्यहाँ या दिवाल होस् जे पनि होस्, त्यो केही चाहिँ चाहिन्छ नि त्यहाँनिर आधार, अनि त प्रोजेक्सन हुन्छ। त्यसै गरिकन संसार जुन चलिरहेको छ के को आधारमा चलिरहेको छ, यो संसार चाहिँ केमा प्रोजेक्सन भइरहेको छ भन्दा यो भ्रममा भइरहेको छ। त्यो कर्टन जुन छ त्यो माथि अन्य हिरो आए हिरोइन आए जुन प्रकारको सबै भयो त्यहाँनिर सिनेमा 3 घन्टा सक्यो, तर त्यसको आधार त्यो पर्दा छ। त्यसै गरिकन यो संसार जुन बनिरहेको छ, हाम्रो व्यवहार चलिरहेको छ, तर वास्तवमा आधार चाहिँ के हो, यसको के माथि चाहिँ यो भइरहेको छ भन्दाखेरि जसरी तपाईँ 3 घन्टा सपना देखेर जाग्नुहोस् कि जति जतिसरी सपना देख्नुहोस्, तपाईँ जागिसकेपछि एकछिन सोच्नुभयो यो सपना चाहिँ मैले केमा देखेँ, यो सपना सपना देखुन्जेल मैले यो जागृतको मेरो न शरीरको थाहा भयो, न सुतेको पलङको थाहा भयो, न केही थाहा छैन, तर सपना देखेको हो र बिजी भएको हो म। अनि जाग्दाखेरि हैरान पनि भएको हुन्छ, थाकेको जस्तो पनि महसुस हुन्छ, धेरै कुरो गरेर आएको जस्तो लाग्छ, तर हातमा केही पनि आउँदैन, नदेखेको पनि होइन, देखेको पनि हो, गएको पनि होइन, नगएको पनि होइन, तर केमा चाहिँ आधारित थियो यो मेरो सपना भन्दा तपाईँलाई ज्ञान भयो कि निद्रामाथि, निद्राको आवरणमाथि सपनाको कार्यक्रम भयो हो। त्यसै गरिकन प्यारे सुन्दर साथी, यो सारा विश्व क्षर ब्रह्माण्ड जुन छ यहाँनिर 7 पाताल, 7 स्वर्ग, अष्टावरण, ज्योति स्वरूप, गायत्री, महतत्व, इच्छा शक्ति, नारायणदेखि लिएर पञ्चमी क्षर समष्टि, यो सारा संसार जुन एउटा ग्यालेक्सी चलिरहेको छ, त्यसलाई अब विज्ञानहरूले आफ्नो हिसाबले खोजी गरिरहेका छन्, योगीहरूले आफ्नो हिसाबले खोजिरहेका छन्, खोजी चलिरहेको छ यो। कसैले म्याग्नेटिक फोर्स एक आकर्षण, एक आपसमा आकर्षण भएर अड्केका छन्, कसैले यसलाई बिग ब्याङ भनेर यसको यो कारण महाकारण खोजिरहेका छन्, केही न केही चाहिँ माथि चलिरहेको छ। आखिर यो सबै ड्रामा भइरहेको छ के माथि भन्दा परब्रह्म परमात्माले भन्नुहुन्छ मोह, अज्ञान, भ्रमण, कर्म, काल र शून्य नाम सारे नीरके निराकार निरञ्जन। यो 9वटा नाम छ, यो महामती प्राणीले आफ्नो वाणीमा दिनुभएको छ र यो चाहिँ एउटा भ्रमको माथि चलिरहेको छ। र त्यो भ्रमलाई, त्यो भ्रम यसको आधार हो यो जहाँसम्म, तर त्यो भ्रम पनि पैदा गर्ने, त्यो शक्ति पनि पैदा गर्ने शक्तिवान चाहिँ अझै आधार हो, महाआधार, महाकारण त्यहाँनिर छ। ती महाकारणहरू त यस्तो मजाले भुलेर हामी एउटा जीव दशामा संसारमा भुलिरहेको यो एउटा तत्त्वज्ञानको जडको विषय हो प्यारे सुन्दर साथी। र त्यो फिल्म हेर्दाखेरि पर्दाको कुरा कसैले गर्यो भने त्यो साथी पागल हुन्छ, त्यसलाई सबैले पागल भन्छन्। त्यसै गरिकन अध्यात्ममा डुब्नेहरूलाई यो जुन दर्शनको विषय छ त्यो सारा ती सार खोज्ने महापुरुषहरूलाई पनि संसारले पागल नै भन्छ। र प्राणनाथजी आफै भन्नुहुन्छ, मै तो बिगडिया विश्व ते बिछोडिया बाबा मेरे भी गाउँमा आओ म त कोही, मै तो संसारबाट बिग्रेको, म त संसारमा फ्याँकिएको म, त्यसले गर्दा मेरो छेउमा नआऊ। किन भन्दा म आधारको कुरा गर्छु, म त्यो ब्रह्मको कुरा गर्छु, त्यो परम तत्त्वको कुरा गर्छु, त्यो परानन्दको कुरा गर्छु। त्यसले गर्दाखेरि म त्यो आधारको कुरा गर्दाखेरि कसैले त्यो ए यो बेकारको कुरा गर्छ भनेर भन्छन्। त्यसले गर्दाखेरि म पहिल्यै नै बरु आग्रह गर्छु कि कोही मनुष्य हुन चाहन्छन् भने चाहिँ मेरो छेउमा नआउनु भन्नुहुन्छ। कसैलाई ब्रह्मतत्त्वको खोजी आत्मा हो भनेदेखि अगाडि आओ, सत्सङ्ग गरौँ, त्यस्तो खालको भाषा पनि प्राणजीले प्रयोग गर्नुहुन्थ्यो प्यारे सुन्दर सरले। र त्यो आधारमा भुलेर हामीले यो संसार चलिरहेको भनेर हामी बुझ्छौँ। धेरै धेरै यस्ता उदाहरणहरूद्वारा प्राणजी महाप्रभुले हाम्रो चेतनालाई त दिव्य दिव्य शक्ति, दिव्य परमधाम परमात्माको पासमा र परमात्माको स्वरूपमा खडा गर्ने, उहाँ पुर्याउने ध्यानद्वारा, चिन्तनद्वारा त्यो सत्यमा स्थापित गराउने प्रयास गरिरहनु भएको छ। र यो अहिलेको हाम्रो प्रवचनको सिलसिला पनि यही हो। हामी शान्त चित्तसँग बसेका छौँ, हामीसँग एउटा शरीर हामीसँग छ। अब यो शरीरभित्र 5 ज्ञानेन्द्रिय छ, 5 कर्मेन्द्रिय छ, 4 अन्तस्करण छन्, यी सबै एक्टिभ छन्, सबै सञ्चालन भइरहेका छन्। गुरुजी मङ्गलदासजीले यसै जग्गामा भन्नुभयो, एक लेखेर एउटा शून्य लगायो भने 10 हुन्छ, अर्को शून्य लगायो भने 100 हुन्छ, अर्को शून्य लगायो भने 1000 हुन्छ। शून्य थप्दै जाऊ, अङ्क बढ्दै जान्छ। तर त्यो एक चाहिँ हटाएर हेऱ्यो भनेदेखि त्यो एक देखेर लेखेर शून्य लेखेर 10 भनेको थियो, अर्को शून्य लेखेर 100 भनेको थियो, तर एक मिटायो भनेदेखि शून्यको केही भेल्यु हुँदैन। त्यसो भए त्यो एक्जिस्टेन्स, त्यसको कुनै अस्तित्वै छैन त्यो शून्यको, त्यो नन एक्जिस्टेन्स जत्तिकै त्यो, त्यसको कुनै अस्तित्वै छैन। त्यो अस्तित्वहीन शून्यलाई अस्तित्ववान बनाउँदैछ भने त्यो एकले चाहिँ अस्तित्ववान बनाउँदैछ। त्यो एकसँग त्यो जोडिँदाखेरि 10 भइरहेको छ, तर एक हटाउँदा शून्यको कोही भ्यालु छैन। त्यसै गरिकन गुरुजीले भन्नुभयो, एक आत्मा छ र नै यो शरीर चाहिँ के छ, एक्टिभ भइरहेको छ। र अर्को शून्य लगाइदिनुहोस्, यदि शरीरकोबाट संसारको अस्तित्व छ, संसार छ र नै व्यवहार छ, व्यवहार छ, संसार छ, किन शरीर छ, तर शरीर छ, आत्मा छ। त्यसले गर्दाखेरि आत्मा निक्लेपछि न शरीर न संसार न व्यवहार। प्राणजीले त्यही कुरोलाई शून्यको शून्यमै समावेश भन्नुभयो, एउटै कुरो शून्यको शून्यमै समावेश, त्यसको कुनै अस्तित्वै छैन। त्यसर्थ अब यहाँ पनि सिनेमाको एउटा उदाहरण दिएँ मैले, पर्दामाथि प्रोजेक्सन भइरहेको छ। त्यसै गरिकन त्यो आत्मा, म आत्मा हुँ र त्यो आत्मामाथि यो शरीरको खेल चलिरहेको छ। म आत्मा हुँ र यो संसारको खेल म माथि चलिरहेको छ। म आत्मा हुँ र यो व्यवहार सारा चलिरहेको छ। त्यसलाई म चाहिँ को हो भन्दा म त्यो सच्चिदानन्द स्वरूप आत्मा हुँ र त्यो चाहिँ आधार छ। अर्थात् म कसैमा आधारित होइन, म चाहिँ सबैको आधार हुँ भन्ने चाहिँ भाव लिएर म त्यो आधार रूप आत्मा स्वरूप हुँ भनेर कमसेकम यो शरीरमा भएको बेला या शरीरमा हुँदाखेरि पनि कमसेकम त्यति आधार चाहिँ आफैमा पाएर आफै त्यो चाहिँ स्वरूप भएर रहनु हो भने धेरै समस्याको समाधान हुन्छ। हामी संसारमा यति रेस्टलेस छौँ, यति दुखी छौँ, यति हैरान छौँ, यता मिलायो उता हुँदैन, उता मिलायो उता हुँदैन भनेर संसारमा फ्लक्चुएट, यो मनको यति दौडधुपमा हामी थकित छौँ। त्यो थकान फेरि ती महापुरुषलाई छैन। ती महापुरुष शान्त बसेका छन्। महाभारतको युद्ध भयङ्कर हुन सम्भावना भइरहेछ। अर्जुन पुरा विषाद, अर्जुन विषाद योगमा गइरहेका छन्। भगवान श्रीकृष्ण मिठो मुस्कान दिनुहुन्छ, भगवान हाँसिरहनुहुन्छ। तपाईँले भगवान श्रीकृष्णको प्रसङ्गहरू, भगवान रामका ती कुराहरू यसो महाभारत रामायणहरू पढ्दाखेरि राम्रो ध्यान दिएर पढ्नु, उहाँहरू विचलित भएको देखिँदैन, त्यो प्रस्तुत छैन।
भगवान रामको त अब भोलि राज्य अभिषेक जस्तो कुरा, जीवनको संसारमा राज्य अभिषेक, एउटा राजकुमार राजा बन्दैछ भोलि। तर रातभरिमा कस्तो लीला भयो कि 14 वर्ष वनवासको कुरा भयो। त्यो क्षणमा तपाईँले भगवान रामको चरित्र उहाँ तुलसीदासजीले वर्णन गरेको त्यति बेलाका भगवान रामको अन्तस्करणको नक्सा हेर्नुभयो भने एक सुत पनि यताउता हल्लेको छैन, अर्थात् कुनै डिस्टर्बेन्स छैन, विचलित नै छैन। किन विचलित छैन भन्दाखेरि अवतार पुरुष एक त, अर्को त्यो बेसमा उभिएका छ, त्यो आधारमा छ, त्यो आधारको ज्ञान छ, त्यो सत्यको ज्ञान छ। प्यारे सुन्दर साथ, त्यसर्थ हामी सुन्दर साथ तारतमको श्रोता, तारतमद्वारा परमधामको बात गर्ने, तारतमद्वारा श्री राजजी महाराजको अङ्गना मान्ने, राज्यको अङ्गना श्यामजन हो सुन्दर साथ करके राज्यको आनन्द स्वरूपमा आफू हामी आत्मा त्यो किन यो संसारको छोटो मोटो कसमा हाम्रो बिहानदेखि बेलुकासम्मको हाम्रो मनको बुद्धिको खेल हेर्दाखेरि यति साह्रो विचलित भएर कतै हामी कतै कसैलाई डिप्रेसन भयो अरे, कोही कता के अरे भनेर आम्मामामा फल्ना र फल्नाको बोलचाल छैन अरे, किन भन्दा तल्लो घरको गाईले माथिल्लो घरको त्यसको मकै दुई घोगा मकै खाइदियो अरे, त्यहाँदेखि बोलचाल बन्द भएको 6 वर्ष भयो अरे, तीर्थ जाँदाखेरि कसको मोबाइल चलाएर के गरिदियो अरे भनेर उता के तीर्थ गएको अरे, आफ्नो टुथपेस्ट चाहिँ नचलाएर अर्काको टुथपेस्ट चलाउन गएखेरि भरे त्यसको ओडोमसै लगाएछ अरे भनेर मान्छेलाई चिन्नु पऱ्यो भने चाहिँ तीर्थ जानुपर्छ भन्छ नि। सँगैको साथीलाई राम्रोसँग चिन्ने हो भने चाहिँ तीर्थ लिएर जानुपर्छ अरे क्या, तीर्थमा चिनिन्छ, यात्रामा चिनिन्छ अरे मान्छे भन्छ नि। हो, हाम्रो एकछिन दिनचर्यालाई हिसाब गरौँ। बिहानदेखि बेलुकासम्मको हाम्रो अन्तस्करण, बाल्यावस्थादेखि किशोर अवस्थासम्मको हाम्रो अन्तस्करणमा अहिलेसम्ममा कति फ्लक्चुएट छ र हाम्रो मन कति चञ्चल छ, हाम्रो बुद्धि कतितिर भागदौड गरिरहेको छ। आखिर यो सबै कहिलेसम्म कुद्छ, यो मन कहिलेसम्म एक्टिभ हुन्छ, यो बुद्धि कहिलेसम्म एक्टिभ हुन्छ? सबै कलेक्सन गरेर सबै कलेक्सन स्टोर गर्ने त यही बुद्धि हो, हामीभित्र यही मन हो। अनि त्यो पनि मजाले भएर राति 11 बजी चाहिँ मजाले निन्द्रा आएर छ्यापछुप भएर बुद्धि पनि छैन, मन पनि छैन, सब साइलेन्स भएर कहाँ गए पनि, तर बिहान चाहिँ त्यति गर्दाखेरि आनन्द आयो भनेर हामी फेरि दिनभरि त्यो बुद्धि दौडिँदाखेरि पनि आनन्दै खोजेको भन्छन्, लास्टमा सुत्दाखेरि एउटा बुद्धिको केही पनि छैन, सुनसान कहाँ गयो, तर बिहान उठेर आनन्दै आयो भन्छौँ। परमात्माले राम्रो एउटा विद्या दिनुभएको छ, व्यवस्था गरिदिनु भएको छ। त्यसर्थ आजको प्रसङ्ग हामीले यही प्रयास गरेको प्यारे सुन्दर साथी, म बिस्तारै बेस उठाउँदै म तपाईँको हृदय, तपाईँको ध्यान आकर्षण गर्न चाहन्छु उदाहरणहरू दिएर कि आज यस विषयमा हामी एकदम बेसमा हाम्रो कहाँ हामी बसेका छौँ र के हाम्रो आधार हो, त्यो आधार बिर्सेर चाहिँ संसारमा रह्यौँ भने जीवनको उद्देश्य पुरा हुँदैन। त्यसर्थ यो जीवन पाउनु नै त्यो आधार पक्रिनु हो। तपाईँले जस्तो एउटा यो जीवनको यात्रामा पनि हाम्रो कति छ र आयु? म्याक्सिमम 100 वर्ष हो। 100 वर्ष बाँच्ने इच्छा कसलाई छ? 100 वर्ष वा बाँच्ने इच्छा कसलाई छ? 16-17 वर्ष बसेका भाकाहरू अरे ढुङ्गा खाँदा पनि पच्ने बेलाको छ भने त्यसले 100 वर्ष सिधै इच्छा जनाउँछ। तर यो आमेर घुँडा दुख्ने र ढाड दुख्ने, आमेर दाँत दुखेर कान दुखेको बेला त्यो आँखामा घुजुना परेको बेला र कानमा किरा परेको बेला सोध्नु त्यो त्यति बेला अनि कति वर्ष बाँच्नु मन लाग्छ, अहिले मर्नु मन लाग्छ। मलाई त अहिले राज्यले उठाए हुन्थ्यो, सबै कुरा वातावरण मिल्यो भने चाहिँ बाँच्ने होइन।
हामी बाँच्ने इच्छा गरौँ नगरौँ त्यो केही छैन, तर हाम्रो जीवनको लाइफ टाइम भनेको 100 वर्ष म्याक्सिमम। र कसैले बस्दा बस्दै गफै गफमा कोही बेला गफ हाँकिहाल्यो, स्वयं 40-50 वर्षको त म त 110 वर्ष पुगेपछि यो चाबी जम्मै म चाहिँ छोरालाई सुम्पिन्छु भनेर मुखबाट भनिहाल्यो भने सामनेवाला एकछिन सुने, के भन्यो 110, फेरि फर्केर सोध्छ उसले कति वर्ष पुगेपछि अरे 110। के तँलाई परमात्माले दिएको छन् क्या ग्यारेन्टी कार्ड 110 वर्ष बाँच्छस् भनेर। हाम्रो 100 वर्षसम्म 90 वर्ष 80 वर्ष पुगेपछि म सबैसँग भन्दा त्यो चाहिँ हाम्रो दिल दिमागले हाम्रो बुद्धिले त्यति थाम्छ, त्यति थाम्छ। 100 वर्षदेखि उँभोको प्रोग्रामहरू 150 वर्ष म बाँचेँ भने म मन्त्री हुन्छु भन्ने खालको कुरा गऱ्यो भने यो मान्छेलाई मानसिक रोगले भेटेको छ, यसलाई लाँदा हुन्छ भन्छ। त्यहाँदेखि उताको हाम्रो प्रोग्राम नै छैन, यस सेटिङ नै छैन। यहाँदेखि 100 वर्षदेखि उताको हाम्रो यहाँ फर्मै हालेको छैन, त्यो फर्मेट त्यति नै टाइप गरेर पठाएको छ। त्यहाँदेखि बेसी कुरा गरेको छैन त पागल हुन्छ भनेर, त्यति नै थाम्छ हाम्रो। अब यता बितेको कुराहरू गर्नु पऱ्यो भन्यो भने बितेको कुरा कति हामी जान्दछौँ भन्दाखेरि 6 महिना अगाडि म जब 6 महिनाको थिएँ, मेरो म सुतिरहेको कोक्रामा साँप पसेको थियो, साँपलाई कस्तो परेर मैले यस्तो घुमाएँ, मैले कोक्रा बाहिर फ्याँकेँ भनेर भने कति महिनाको थिएँ सर? 6 महिनाको थिएँ। 6 महिनामा थाहा पाउँछ। 3 वर्ष 4 वर्षको थिएँ भनेको भए अलिअलि हो कि भनेर सोच्थेँ म। 3 महिनातिर कुरा गर्थेँ, 3 वर्ष 6 महिना 3 महिना कुरा, अब त्यो पनि थाम्दैन हाम्रो दिमाग। हाम्रो दिमागले त्यो बितेको कुरा गर्ने हो भने हामी बितेको कहाँसम्म जाने भन्दाखेरि जन्मेको 3-4 वर्ष 5 वर्षदेखिको अलिअलि मेमोरी कुरा आउँछ, पछि गयो भने त्यति हो, भविष्य गयो भने 100 वर्ष, अनि बिचको वर्तमानमा कति कुरा गर्ने, अनि वर्तमान त छँदैछ। त्यसमा पनि अर्काको सपना सुन्दा र आफ्नो सपना सुनाउँदा समय खत्तम हुन्छ। आफूले आज मैले यस्तो सपना देखेँ, मैले उस्तो सपना देखेँ, र अर्काको सपना सुन्नु अनि आफ्नो सुनाउनु कम्ती मजा आउँछ, फाइदा चाहिँ एक पैसाको छैन। एउटा इसाई, एउटा मुसलमान, एउटा हिन्दू गएछ अरे नि तीर्थयात्रामा, सबै घुमिसक्दा त घुमिसक्नु आँटेन, तर पैसा खोताइ सकिएछ। 3जनाको मिलाउँदा 4-4 आना मिलाउँदा 12 आना पैसा। त्यो 12 आना पैसा कता जाने के खानु, भोक पनि लागेको छ, तोस किनेर ल्याऊ भनेर तोस किनेर ल्यायो। तर एउटा तोस 3जनालाई खानु पर्ने, तोस ल्याएर राख्यो। अब कसले खाने यो? एकजनाले खानु पाए कमसेकम अगाइन्थ्यो, आधा आधा त्यति भएको बेला नअगाइन्छ, के गर्ने? एउटा कन्डिसन राख्यो, राखौँ सुतौँ, जसले राम्रो सपना देख्छ त्यसले खाने, अब राम्रो सपना देख्छ त्यसले खाने। ल 3जना सुते। बिहान उठेर इसाईले भन्छ, अरे म त आज यस्तो भजन गाउँदै थिएँ कि बेथलेहेम गोठैमा चरनीको परालमा परमेश्वर पुर्लेका छन् उत्रेका छन् हाम्रै भूतलमा भनेर एकछिन त उसले इसाको भजन गाएर सुनाइदिइहालेछ अरे क्या, यस्तो राम्रो सपना देखेँ भनेको नि त। त्यसै गरी एउटा अल्लाहको पनि देखाइहालेछ, म आज मक्का मदिनाबाट अल्लाहको साथमा यस्तो यस्तो के बोलेको सुनायो भनेपछि हाम्रो कन्सेप्टमा राम्रो सपना भनेको चाहिँ भगवान्को, भगवान् देख्नु चाहिँ हाम्रोमा राम्रो सपना भन्दो रहेछ है। हिन्दू पनि बाठो, मैले त आज हनुमानको देखेँ यत्रो गधा बोकेर आएर हनुमानले त यो तोस खान्छस् भने खा, होइन भने यही गधाले हिर्काउँछु भने मैले त राति उठेर खाइदिएँ। त्यसो त्यति बेला चलन रहेछ, तोस त छैन। हिन्दू मरो तलाक उसले त अघि नै राति नै सकिदिएछ। अब त्यस्तो अब सपनामा हनुमान आएको हो कि होइन, गधा ल्याए कि ल्याएन, ऊ जेरुसलेम गयो कि गएन, ऊ मक्का मदिना गयो गएन, कसकै प्रमाण छ? तर विश्वास छ। प्रमाण त छैन तर विश्वास है। त्यसै गरिकन संसार यो अक्षरको सपना हो भन्ने हामीलाई पुरा विश्वास छ र अक्षरले आफै सपना देखेको होइन, राजी महाराजको परब्रह्म परमात्माको अक्षरको हुकुमद्वारा यसको पछि एउटा महान कारण छ। त्यो म ब्रह्म आत्मालाई अक्षरातीत परब्रह्म परमात्माले आफ्नो पास मूलमिलामा राखेर यो संसारको नजरा सपना देखाइरहनु भएको छ भन्ने मेरो विश्वास छ। किनभने मैले सपना देखेको छु र मैले देखेको सपनाको विश्वास म आफै गर्छु। त्यसै गरिकन मेरो राज्यले अक्षरद्वारा देखाएको खेल यो सपना हो भनेर मलाई पक्का थाहा छ, किनभने मैले पनि सपना देखेको छु। त्यसैको आधारमा त्यो जागृत छ मसँग। म सपनालाई बिन्जेपछि मात्रै थाहा पाउँछु मेरो जागृत, सपना हुनु थाहा पाउँदिनँ, त्यति मलाई विश्वास छ। त्यसले गर्दा बिम्जेपछि मेरो सपना साक्षात, मेरो जागृत साक्षात। त्यसै गरिकन मेरो यो तारतम्य ज्ञानद्वारा, आत्माद्वारा, तारतम्य मन्त्रद्वारा मेरो सुरता जब परमधाम प्रत्यक्ष जब हुन्छ त्यति बेला मलाई सपनाको ज्ञान हुन्छ। तर सतगुरु महाराजलाई देखेर जानेर बताएको शब्दमा विश्वास गरिने लौरे देह तारतम्य फल लेसे देह, यो धनीको शब्दमा विश्वास गरेपछि मैले मरिरहनु पर्दैन, मैले परमधाममा जागिरहनु पर्दैन, तर म जागेकै बराबर म परमधाम पनि गर्छु, दर्शन गर्छु र संसार पनि दर्शन गर्छु। यो मेरो धनीले दिएको तारतम्यको प्रताप हो, तारतम्य ज्ञानको प्रकाश हो भनेर त्यति विश्वास हामी संसारमा लिएरै जिरहेको छौँ प्यारे सुन्दर साथी। त्यसर्थ त्यो सपनाको आधारमा अघि पनि मैले कुरा गरेँ, त्यसै गरिकन यो आधार, यो बेस चाहिँ केमा खडा छ प्यारे सुन्दर साथी? हामी कहाँनिर कुन बेसमा छौँ यो कुरा हामी ध्यान दिनेछौँ। र पूर्वको कुरा गरौँ, बितेको कुरा गरौँ, भविष्य कहाँसम्म जाने, अँध्यारो छ, एक उता अँध्यारो छ। त्यसले गर्दाखेरि यसो विचार गर्दा हाम्रो चिन्तनको ड्युरेसन या हाम्रो जुन चिन्तन गर्ने जुन फ्याकल्टी छ, चिन्तनको फ्याकल्टी जुन छ हामीभित्र, त्यो पास्टमा गयो भने यही लाइफको 5-6 वर्षदेखि यताकोले भन्छ मेमोरीमा छ। अब फ्युचरमा गयो भने यो शरीरको 100 वर्षसम्मको कुरा गर्छ, त्यहाँदेखि उता न पास्ट न फ्युचर, यो वर्तमानमा साइलेन्समा छ प्यारे सुन्दर साथी हो। अब यहाँ सक्यो कुरा। हामीले जति नै यहाँनिर धन कमाउने, पैसा कमाउने या जे पनि गर्ने, यो लौकिक सम्बन्ध यही संसारभरिको कुरा हो। लाइफ here after भन्ने जुन छ त्यो अर्को एउटा छ। त्यसले गर्दाखेरि इस घर से आगे एक दूसरा भी घर है भने जस्तै प्यारे सुन्दर साथीजी, त्यो हाम्रो फ्याकल्टी जुन छ यो चिन्तनको छ, जुन बुद्धिको जुन क्यापेबिलिटी छ त्यो त्यति नै त्यसले पक्रिन्छ, त्यहाँदेखि उता अब छैन। त्यहाँदेखि उता चाहिँ के छ त भन्दा अब आउँछ यो शरीरको चाहिँ कुरा गर्छ। मैले पास्टको कुरा गर्दा र मैले फ्युचरको कुरा गर्दा चाहिँ मैले शरीरको लेभलको कुरा गरेको छु। यो शरीर आमाको पेटमा बनियो र त्यो शरीर तयार भएर शरीर संसारमा आयो। अब संसारमा आएपछि त्यो शरीरकै बातचित मात्रै, यो हलचल शरीरकै रहेछ। र गुरुजी मङ्गलदासजीले त्यही जग्गामा भन्नुभयो, हो त्यो एक आत्मा छ र नै तिम्रो शरीरको चलिरहेको छ है, र एक आत्मा छ र नै शरीरलाई सड्नदेखि बचाइरहेको छ, यसलाई बिग्रिनदेखि बचाइरहेको छ है। हो त्यो आत्मा चाहिँ तिमी हो। हो त्यो जग्गामा गएर प्राणनाथजीले भन्नुभयो, पहिले आप पहिचान रे साधु, पहिले आप पहिचान। त्यो जुन सत्य जुन आत्मा छ वास्तवमा त्यो चाहिँ देश हो। त्यो आत्माको गुण यानि आत्मा सत्यमा नै यो शरीरको फ्लक्चुएटी गरिरहेको, शरीर छ नै बुद्धि मनहरू काम गरिरहेछ। र बुद्धि अब कतिसम्म जान्छ, कति ज्ञानी हुन्छ, कोही मूर्ख हुन्छ, के हुन्छ, मन कसैको चञ्चल हुन्छ, कसैको स्थिर हुन्छ, हैन, कसैको चित्त एकदम बारिकी हुन्छ, कसैको अहम अन्तस्करण काम गरेको हुन्छ। यो सबै प्रकृतिको यो खेला हुन्छ। तर पुरुष अर्थात् प्रकृति र पुरुषको कुरा गर्दा पुरुष रूप आत्मा स्ट्याचु बसेको हुन्छ, त्यो चाहिँ साइलेन्स हुन्छ, त्यो आधार हुन्छ प्यारे सुन्दर साथी। र ब्राह्मणजीले या शास्त्रले भने तिमी त्यो आत्मा स्वरूप हौ, तिमी आत्मा स्वरूपमा रहेर चैतन्य रहेर तिमीले एउटा प्रकाश मात्रै दिइरहेको छौ, तर तिमी आधार आत्मा हो। तिमी त्यहाँ चाहिँ कमसेकम शरीरको फ्लक्चुएटीबाट तिमी त्यति चाहिँ बाँच्छौ। तिमी त्यति कमसेकम आफ्नो ध्यानमा, आफ्नो चिन्तनमा तिमीले आत्मा हुँ भन्ने चाहिँ भाव राख।
त्यो चाहिँ कमसेकम पहिले आप पहिचानो त्यहाँसम्मको यो अध्यात्म विद्याको कुरो हो र यो कसैले देख्ने कुरा पनि होइन। त्यसले गर्दा spiritual science is not a matter of dealing, it is a matter of feeling. त्यो फिल चाहिँ जरुरी हो। पङ्खा घुम्दैछ, आँखाले देखेको छ, बिजुली बत्ती बजिरहेछ, आँखाले देखेको छ, तर करेन्ट आँखाले देखेको छैन। करेन्ट देख्नुको लागि टेस्टर चाहिन्छ, कुनै एउटा डिभाइस चाहिन्छ, अनि करेन्ट देखिन्छ। यो आँखाले देखिँदैन। अब आँखाले देखिँदैन भन्दैमा अब विश्वास नगर्ने कुरा आएन, तर पङ्खा चलेको देख्दाखेरि चाहिँ विश्वास गरिन्छ। त्यसै गरिकन यो शरीर चलिराखेको छ, त्यसले गर्दा आत्मा हुनुमा विश्वास छ। र आत्मा जब यस शरीरलाई छोडेर जान्छ, यानि शरीरबाट निक्लिन्छ, अब त्यो आधार चल्यो। त्यसले गर्दाखेरि यो अनन्त अनन्त आत्माको स्टोर हाउस चाहिँ कहाँ छ, त्यो चाहिँ यसको आधार हो। अब यो स्टार्टिङ शरीरबाट स्टार्ट गरेको चाहिँ असतोमा सद्गमय भनेको छ नि त। त्यसले गर्दाखेरि हामी सिँढी, यो आत्मा सोपान हो। सोता होए सो जागियो से जागा जागा सो बैठा होए, त्यहाँबाट हामी उठ्ने प्रयास गर्दैछौँ। तर कमसे कम यो शरीरमा रहेको चेतनाको त दर्शन गरौँ। त जसरी ब्रह्माण्ड यसरी यो शरीर सञ्चालन गर्ने कुन तत्त्व छ, जसलाई आत्मा भनेर हामीलाई एउटा शब्द दिएको छ। अब त्यो आत्मा भने पनि, त्यो स्पिरिट भने पनि, त्यो सोल भने पनि, आधार भने पनि केही न केही चाहिँ छ। अब त्यो आत्मा भनेर भन्छ, अब त्यसैलाई मास्टर वर्ड बनाएर पाउनु जाउँ न त अगाडि, कि नयाँ शब्द दिने त्यसलाई अलरेडी दिइरहेको छ, त्यो आधार हो त्यो। अब त्यसलाई भाटमा भनेर मैले अर्को खालको सम्प्रदायहरू सुरु गर्नु भएको परेन, त्यसलाई भाटमा भन्छ, कसले भने आत्मा भने फेरि नयाँ टेन्सन किन क्रिएट गर्नु? It is accepted, त्यो आत्मा हो, त्यो आधार हो, त्यसलाई त्यो तिमी हौ भनेर त्यसलाई आधार हो। अब आयो कुरो, त्यसो भए यो प्रकृतिले बनेको शरीरमा यो आत्मा चाहिँ कहाँबाट आयो? यो शरीरमा हुँदा त आत्मा बन्यो, शरीरबाट शरीरलाई शून्य बनाएर गएको पनि छ। त्यो आएको कहाँ हो, जान्छ कहाँ हो? यो खालको एउटा विषय खोजी, त्यसैलाई चाहिँ त्यो आत्मा स्वरूपको त्यो आधार शरीरमा त्यसलाई त्यो तत्त्वलाई आत्मा भन्यो। ब्रह्माण्डमा पनि त्यस्तै छ, पिण्ड र ब्रह्माण्ड दुईटा बराबर छ। त्यो ठुलो रूपमा जानिँदैन भनेर सानो पिण्ड बनाएर चाहिँ देखाएको छ। तर जस्तो यथापिण्डे तथा ब्रह्माण्डे, जस्तो ब्रह्माण्डमा छ जस्तो पिण्डमा छ त्यस्तै ब्रह्माण्डमा छ। हो, त्यो ब्रह्माण्ड सञ्चालन गर्नेलाई चाहिँ ब्रह्मसत्ता भन्छ, पिण्ड सञ्चालन गर्नेलाई चाहिँ आत्मा भन्छ। यो चाहिँ ब्रह्मसत्ता, यो सारा यामे ब्रह्मसत्ता नहोती तो अदक्षिण रहने न पाओ कोही प्राज्ञजीले प्रमाण दिन्छ। यामे ब्रह्मसत्ता नहोती, शरीरमा आत्मा नहोती तो रहने न पावे कोही, ब्रह्माण्ड में ब्रह्म सत्ता नहोती तो रहने न पावे। त्यसो भए ब्रह्मको सत्ताले संसार ब्रह्म चाहिँ कहाँ छ? ब्रह्म चाहिँ के हो, कहाँ छ? सुन्दर साथी हो, यहाँनिर प्रश्न आउँछ कि अब सोध्छन् सुन्दर साथले, परमधाम कता छ? सुन्दर साथी, हे गुरुजी परमधाम कता छन्? परमधाम कहाँ छन्? राज्य कता हुनुहुन्छ? ब्रह्म कता छ? परमधाम कता छ? उँधो छ कि उँभो छ कि कता छ भनेर अब एकछिन बुद्धि मिलाउँछ। र सबैले फेरि कहाँदेखि सिकाएको छन् हामीलाई, परमधाम कहाँ छ भने नानी परमधाम कहाँ छन्? माथि। परमधाम चाहिँ उँधै देखाउँछ। कसैले परमधाम उँधो देखायो भने त्यसले पिटाइ खायो। परमधाम भनेपछि उँधो। तेरो बुद्धि हेर्दा त नि तेरो त नर्कमा पनि ठाउँ छैन भनेर उँधै देखाउँछ। त्यसमा नर्क उँधो छ होइन। अब हाम्रा बुवा त धेरै भयो नि स्वर्गवासी हुनुभएको, वैकुण्ठवासी हुनुभएको त 3-4 साल भयो, उँधै देखाउँछ। हाम्रो बुवा वैकुण्ठवासी भएको त निकै भयो, उँधो देखाउँदैन। शब्द पनि शास्त्रमा त्यसरी नै सिकाउँदै सिकाउँदै आएको छ, हाम्रो मुखबाट अटोमेटिक निक्लिन्छ कि आत्माको उँधै देखाउँछ। अब उदाहरण पनि त्यस्तै दिन्छ। दियो जलाउँ, त्यो दियोको फ्लेम उँभो जान्छ, किनभने सूर्य यसको मूल सोर्स हो। त्यसले गर्दाखेरि यो उँभै जान्छ, आफ्नो मूलपट्टि जान्छ। ए हो, फेरि अर्को उदाहरण दिन्छ, यहाँ पानी लोटामा खन्यौँ उँधै जान्छ, किनभने त्यसो पानी चाहिँ नर्क गयो, प्रकाश चाहिँ स्वर्ग गयो। पानी पनि उँधै, पानी त उँधो बग्छ फेरि। मूल स्रोत सागर हो भने त्यसै त्यही विषयमा चाहिँ आत्माको विषयमा सोध्छन् सुन्दर साथीहरू के परमधाम कहाँ छन्, कहाँ छ भनेर। अब तपाईँ ध्यानमा बस्नुभयो, परमधामको ध्यान गर्नु भनेको छ, दिमागले खोज्छ कता चाहिँ छन् परमधाम। त्यसर्थ प्यारे सुन्दर साथीजी, तपाईँ सपना देखुन्जेल देख्नुहुन्छ, त्यति बेला चाहिँ त्यो तपाईँको सपनामा नै तिमी यहीँकै हो कि तिमी कतै बाहिरबाट यो आएको हो कि तिमी सपना कहाँबाट आयो भनेर सपनामै कसैले सोधिदियो भने के जवाब छ? कहाँबाट आएको भन्नुहुन्छ? सपनामै कसैले प्रश्न सोध्यो तिमी कहाँबाट आएको भनेर सोध्यो भने तपाईँ के भन्नुहुन्छ? म त यहीँकै हो, कहाँबाट आएको भन्नु? थ्याङ्कट कसैले सोध्दैन त्यति मात्रै सोधिदियो भने एन्सर छैन, कहाँबाट आएको भन्नु? जागृत थाहा छैन। तर त्यति बेला चाहिँ उसले भन्छ तिमी सपनाबाट, तिमी सपनाको जागृतबाट सपनामा आएको भन्दाखेरि त्यति बेला के हो जागृत भन्ने प्रश्न भन्दा के हुन्छ? हो, त्यस्तै प्रकारले तपाईँ सपना देखुन्जेल केही थाहा छैन, त्यति बेला अब त्यस्तै गरिकन संसार अक्षरको सपना हो र कहाँबाट आएको भन्नु भन्दा उत्तर परमधाम कहाँ छ भनेर सोद्धाखेरि परमधाम कहाँ छैन भन्नु होला, उत्तर त्यही हो। परमधाम कहाँ छ भनेर सोध्ने अज्ञानी हो, उसको ज्ञान छैन। तर सपनामा कहाँबाट आयो भन्दाखेरि उत्तर छैन। त्यसले गर्दाखेरि मैले फर्स्ट क्वेसन सोधेँ कि सपना परमधाम कहाँ छ भनेर सोद्धाखेरि परमधाम कहाँ छैन, अर्थात् तपाईँ सपनाबाट बिम्जेपछि कतापट्टि जागृत छैन लु भन्नु। तपाईँ सपनामा देख्नुन्जेलसम्म तपाईँको पलङ पनि टाढो थियो, तपाईँको टेबल पनि टाढो, तपाईँको ओछ्यानै टाढो थियो, तपाईँको सिरानी नै टाढो थियो, तपाईँको शरीर नै टाढो थियो, तपाईँको केही त थिएन सपना देख्नुन्जेल। तर सपनामा बिम्जेपछि तपाईँको शरीर कति टाढो छ, तपाईँको ओछ्यान कति टाढो, तपाईँको कमरा कति टाढो छ, तपाईँको घर कति टाढो छ भनेपछि जागृत भइसकेपछि कतापट्टि पलङ छैन प्यारे सुन्दर, कतापट्टि उज्यालो छैन जागृत भइसकेपछि, कतापट्टि जागृतको ज्ञान छैन, याद गर्दछ। हो, त्यसै गरिकन दिव्य परमधामको कन्सेप्ट जुन छ, मेन आधार के हो भन्दा हो त्यो परमधामको राज्य महाराजले 25 पक्ष परमधामको बीचमा रङ्गमहलको प्रथम भोगमा जुन हाम्रो परातम शरीरमा राखेर जसरी जीव निदमे देख सुपना यो उपाध्यायमा जना, जसरी हामी सपनामा जान्छौँ जीव निदमे देखि सुपना, यसै गरिकन राज्य महाराजको हुकुमको निद्राद्वारा राज्यको आफ्नै पासमा राखेर राज्यले देखाएको। जब तारतम्य ज्ञानद्वारा सपना रहेछ यो भनेर चाहिँ हाम्रो सुर्ता हाम्रो आत्मा जागेर चाहिँ जब परमधामको ज्ञानले जब देख्छ भने प्यारे सुन्दर साथी फेरि त्यो प्रश्न आफै हराउँछ र कतापट्टि परमात्मा छैन, कतापट्टि परमधाम छैन, कतापट्टि 25 पक्ष परमधाम छैन र दिव्य परमधामको मात्रै अब चिन्तन सुरु हुन्छ। तर तारतमको सङ्गत चाहिँ गरेकै हुनुपर्छ। बिना तारतमको सङ्गतले चाहिँ अरू कुनै उपाय छैन। त्यो सपनाको एरिया छोडेर जागृतको एरियामा पुग्ने हुने कुनै अरू ज्ञान चाहिँ छैन है प्यारे सुन्दर साथी। त्यसले गर्दा कस्तो खालको नजारा हुन्छ भने एकजना आमाले सपना देखिन्, आमाले देखेको सपनाको स्वरूपमा सपनाको स्वरूपको पेटभित्र नानी छ, त्यो नानीको पनि पेटमा जुका छ। हो, त्यो सपनाको जुकाले अब कतापट्टि जागृत छ भनेर खोज्यो भने त्यो बाहिर निक्लिहाल्यो भने पनि त्यो नानीको भुँडीमा त बाहिर निक्लिन्छ त्यो जुका, तर फेरि त्यो सपनाको आमाको भुँडीमा घुम्नु थाल्छ। त सपनाको आमाको भुँडीमा घुमेर कतापट्टि जागृत छ भने त निक्लिनै सक्दैन। जबसम्म सुतेको आमाको कानमा कसैले जबसम्म रुवा खाँदैन तबसम्म त्यो निक्लिन सक्दैन। निक्लिन्छ निक्लियो हरायो, त्यहाँ निक्लेर कता हरायो? त संसारको जसरी हामीले उदाहरण दिने गर्छु, एकदम ठुलो प्लेनमा उड्न आँटेको, सपनामा तर कानमा कसैले धागो घुमाइदियो भनेदेखि त्यो धागो सानो कानमा घुमाउने बित्तिकै झस्सैमै हुँदा त्यत्रो ठुलो प्लेन कहाँ गयो, केही रहेन, त्यो एउटा धागो मात्रै रह्यो। अर्थात् त्यो धागो, जागृतको धागो पावरफुल हो कि त्यो सपनाको ब्रह्माण्ड पावरफुल हो भन्दाखेरि हामी अटोमेटिक भन्छौँ त्यो धागो पावरफुल हो। त्यसै गरिकन अक्षरातीत परब्रह्म परमात्माको बालुवा जस्तो एउटा तत्त्वमा पनि अक्षरातीत सच्चिदानन्द स्वरूप त्यहाँ रहेको हुँदा अक्षरातीतको एउटा बालुवाको कण जति पनि संसारको वेट छैन। त्यो बालुवाको कण मात्रै पनि हाम्रो हृदयमा आयो भने यो संसार सखाप भएर जान्छ। कहाँबाट सखाप? आफ्नो हृदयबाट उडेर जान्छ। प्यारो सुन्दर र बच्छ के रह्यो के हृदयमा? त्यो हृदयमा त्यो सच्चिदानन्द परमधाम ब्रह्मधाम मात्रै रहन्छ। प्यारो सुन्दर, त्यसै कारण श्रीदासजी भन्नुहुन्छ, म तिमीलाई कुन भाषामा सम्झाउँ? अर्थात् आधारको कुरा गर्दैछु मैले आजको टपिकमा कि त्यो परमधामको आधार, त्यो सच्चिदानन्दको आधारमा यो असत र दुःखको फ्लक्चुएसन भइरहेको छ। जब त्यो सच्चिदानन्दको दर्शन हुन्छ, अटोमेटिक त्यो असत जड दुःखको त्यो भ्रम आफै उडेर जान्छ। किनभने उदाहरणमा हजुरले देख्नु भएको छ, त्यो मृगजल भनेर भन्छ नि हामी, होइन, मिराज वाटर भन्छ, पानी जस्तै देख्छ नि त्यो बालुवा टल्केर बाटोमा पनि कहिले कहिले प्लेन साइडमा एकदम कुद्दाखेरि पर पानी परेछ भनेर त्यो देख्छ, तर अलग रोडमा पानी जस्तो देखिन्छ, भिजेको जस्तो देख्छ, तर अलिक पर जाँदाखेरि जति उता गयो त्यो बाटो चाहिँ सुखै हुन्छ, पर पर पानी देख्छ, पर पानी परेछ, फेरि अगाडि गयो, भरे लास्टमा के भएको भन्छ, पानी जस्तै देख्यो भनेर चाहिँ भन्छ। त्यसै गरिकन मरुभूमिमा जानवरहरू त्यसै कारण मर्छन् अरे नि त, प्यास हुन्छ अनि पानी जस्तो लाग्छ र त्यहाँ गयो, त्यहाँ पानी हुँदैन, अलिक पर त्यहाँ गयो, अलिक पर गयो, त्यहाँ गयो, गर्दै गर्दै त्यो जानवर प्यासी नै मर्छ अरे। यो उदाहरणमा मृगजल, मिराज वाटर भनेर सबैले यस्तो संसारलाई त्यो नाम दिएको छ। प्राणनाथजी महाप्रभु भन्नुहुन्छ कि मृगजल सन्जो त्रिखा भाजे त गुरु बिना जीव पार पावे। प्राणनाथजीले गुरुको ज्ञानको महिमा बताउँदाखेरि यो उदाहरण दिनुहुन्छ, मृगजल सन्जो त्रिखा भाजे। मृगजल अर्थात् मिराज वाटरबाट प्यास बुझ्ने हो भने मात्रै गुरु बिना जीवले पार पाउँछ भन्नुहुन्छ। भनेपछि प्राणनाथजीले मृगजलको कुरा गर्नुभएको छ नि त, किनभने शास्त्रमा छ मृगजलको कुरा, अनि त्यो मृगजल चाहिँ त्यो भ्रम हो भनेको छ। तर यो बुद्धिमा त्यो मृगजल हो भने जसले पनि नाम राख्यो, पानी जस्तै देख्दैछ भनेर त त्यो विवेचन चाहिँ कहाँबाट आयो? पानी जस्तै देख्ने भन्ने त्यो तुलना गर्ने बुद्धि कहाँबाट आयो उसको? त्यो डिस्क्रिमिनेसन, उसले विवेचन गर्ने कहाँबाट आयो? पानी जस्तै देख्ने भन्ने बुद्धि चाहिँ कहाँबाट आयो त्यसमा भन्दाखेरि उसले ओरिजिनल पानी देखेको छ र त्यो पानी अलरेडी उसको दिमागमा त्यसले घर गरेको हुँदा यो पानी जस्तै भनेर उसले त्यहाँ देख्दैछ। त्यसै गरिकन संसारमा यो आनन्द भनेरै खोजी गरिरहेको हुन्छ, यो सुर्ताले यो आत्माले आनन्दको धाम उसले देखेर आएको छ। त्यसले गर्दाखेरि आनन्द यहाँ छ भने आनन्द जस्तै भनेर खोज्दा खोज्दै नै जीवन सकेको हुन्छ, तर आनन्द नपाइकन जीवन मर्छ। एकपल्ट मर्दैन, हजार बार मर्छ, हजार बार मर्छ, तर आनन्द नपाई मर्छ। त्यसर्थ अब फर्क तिमी, अब तिमी त्यो भ्रमको मृगजलको आनन्दको भ्रममा तिमी नपर, तिमी जाग भनेर अब प्राणनाथजीले कि पाँच तत्व मिल मोहल रच्यो है, यो अंशिक क्यों अटकानो, याके आस पास अटकाओ नै, तुम जागे के संशय भानो। तिमी जागेर हेर, यो संसार यसरी भ्रम छ। त्यसै कारण मृगजल शब्द त आयो, तर जल शब्द कहाँबाट आयो? जलको त अस्तित्व छ, यहाँ देखेको ठाउँमा छैन, तर जल कहीँ न कहीँ छ। हो, त्यसै गरिकन यो सपना हो र यो भ्रमको आनन्द हो भने जागृत कहीँ न कहीँ छ भन्ने विश्वास जब चेतनामा आउँछ, तारतम्मानीले त्यही जुन ओरिजिनल परमधाम तिम्रो जुन वास्तवमा तिमीले त्यो अनुभव गरेका छौ त्यसैको रिफ्लेक्सन हो। र यो रिफ्लेक्सनमा तिमी नआऊ, तिमी बिम्बमा जाऊ, तिमी प्रतिबिम्बमा नभुल, अब तिमी त्यो बिम्बको ध्यान गर भनेर हाम्रो ध्यान साधना, हाम्रो चिन्तन, हाम्रो हर चिज हामीलाई अक्षरातीत परब्रह्म परमात्माको धाम स्वरूप लीलाको खजना देखाउँछ प्यारे सुन्दर साथी। त्यसले गर्दा हामीले घरमा जाने अन्जानमै हामीलाई गुरुहरूले एकदम सर्टकट मजाले प्रार्थना दिनुभएको छ। बिहानै उठ्ने बित्तिकै हेर्नुहोस् त, यो सबै सद्गुरुको कृपा। उहाँले जानेर होसमा यो भ्रममा नपरुन् आत्माहरू, जाने अनजानेमा पनि मेरो शब्दको विश्वास गरून् भनेर चाहिँ उहाँले परमधामको वर्णनद्वारा हाम्रो सेवा पूजा याद गर्नुहोस् त। प्रात सुमेरो अक्षरातीत भनेर त्यहाँको परमधामको वर्णन दिएको थियो। फेरि आएर मारा बालाजी चलो जमुना जल झीले, पाट घाट के देउली में जहाँ रामत की डेरा भनेर हाम्रो सबै सेवा पूजा तिनै दिव्य धाम, त्यो धामको वर्णन नै आजको टपिकको हाम्रो आधार हो। त्यो धाममा रहेर त्यो आधारमा उभिएर चाहिँ राज्य महाराजको हुकुमद्वारा यो संसारको नजारा भइरहेको छ भन्ने होसमा रहँदै बस्नुको लागि नै 32 दाँत के अंदर जीवा की तरह रहो भनेर गुरुजी मङ्गलदासजीले भने जस्तै यो संसारमा होसमा जिनु पर्यो। होस भनेको कहाँ भन्दाखेरि आफ्नो परात्म स्वरूपमा, त्यो जग्गामा रहेर त्यो चाहिँ मेरो स्वरूप हो र मेरो धाम त्यो भन्ने विश्वास गर्दै गर्दै एक दिन दर्शन अवश्य हुन्छ। त्यसलाई अन्धविश्वास भनिँदैन, त्यसलाई विश्वास भनिन्छ प्यारे सुन्दर साथी। त्यसर्थ त्यो आधार हो। आधारको मैले दृष्टान्तहरू हजुरलाई दिँदै गइरहेको छु। त्यो गाईको थुनबाट दुध निकाल्दाखेरि दुधसँग घिउ पनि आएको छ नि, आएको छ कि छैन? गाई दुहुने नानीहरू, आजकलको नानीहरूलाई त दुध कहाँबाट आउँछ? प्लास्टिकबाट आउँछ भने। जा दुध लिएर आइज भनेर डायरीमा गएर प्लास्टिक लिएर आएछ, ल्याएर चट्ट काटेर आमाले त्यो हातै दिएछ, नानी दुध कहाँबाट आउँछ? प्लास्टिकबाट आउँछ, ठिकै छ। गाईबाट आएको भन्यो भने त मारिहाल्छ। कहाँ हो कहाँ? सिलगढीमा हेमलाल पण्डितजीद्वारा, हेमलाल पण्डितजी चाहिँ हामी बारीमा काम गर्थ्यौँ अनि टमाटर रोप्दै थियौँ। बजारका ती मारवाडी सुन्दर साथको छोराछोरीहरू आए, अब डोन बोस्को स्कुल पढ्ने, अब ठुल्ठुलाहरू 10-11 पढ्ने नानीहरू, क्या कर रहे हैं पंडित जी? टमाटर लगा रहे हैं। अच्छा, टमाटर जमीन में फलता है? नहीं, टमाटर जमीन में फलता है। तो आलू पेड़ में फलता है। अच्छा, आलू पेड़ में फलता है, कहीं देखने को मिलेगा? ओह, वहाँ देखो, वहाँ टमाटर फलिरहेको थियो। अच्छा, वो देखो टमाटर हो, मतलब आलु एक साल जमीन, फिर बोला वो तो टमाटर है। नहीं नहीं, एक साल जमीन के ऊपर फलता है, एक साल जमीन के नीचे फलता है। पंडित जी ऐसे ऐसे कुरा गरेर ती नानीहरूलाई त्यस्तै अब गाईको थुनबाट दुध आउँदाखेरि हामी अब होस पुगेकाहरू ज्ञानी हौँ हामी। उदाहरण दिँदैछु म, राम्रो विचार गर्नुहोस् तपाईँले, यसमा एकदमै सिम्पल छ, हामीले जानेकै कुरा छ, तर हामीले ध्यान नदिएको हुनसक्छ। म के कुरा गर्दैछु भन्दाखेरि आजको टपिकमा म बेसको कुरा गर्दैछु, आधारको कुरा गर्दैछु। मैले यो शरीरको आत्मा, शरीरभित्र आत्मा रहेको माथि नै सारा हाम्रो बालापन में खेल गुमाए कुछ न सुधारे काम, तरुण होए अकारत खोए मूर्ख आठौं जाम, एक दिन जंगल में होगा मुकाम भनेर जन्मेदेखि मृत्युसम्मको हाम्रो जीवनको यात्रा अलग अलग आश्रम छ, बाल आश्रम, किशोर आश्रम, अलग अलग गृहस्थ आश्रम, ब्रह्मचर्य आश्रम, सन्यास आश्रम, what ever मेरी जति पनि संसारका नामहरू छन्, यी सबै शरीरको मुभमेन्टसँग छ, बुद्धिको मुभमेन्टसँग छ, समझदारीको मुभमेन्टमा छ, तर आधार म आत्मा हो। आधार म आत्मा, राज्यको अङ्गना, राज्यको आनन्द स्वरूपा, मेरो परमधाम मूलमिलावाको मेरो परात्म मेरो आधार हो। राज्य महाराजले सुर्तालाई ल्याएर यो जीवमा राखेर चाहिँ जीव पनि शरीरमाथि छ र शरीरमा रहेको छ, यो त्यो जीवलाई चाहिँ शरीर थामिराखेको छ, त्यो जीवलाई नै आधार बनाएर यम यम जीव मध्ये छाया भनेर फेरि पहिलेदेखि नै शास्त्रमा यो कुरो राखिराखेको थियो कि प्रत्येक जीवमा चाहिँ यो सुर्ताको ध्यान भइरहेको छ। यो तारतम्य ज्ञान चाहिँ त्यो सुर्तामा पुर्याएर चाहिँ पराक्रम देखाएपछि अनि चाहिँ परमात्माको रस टप्किनेवाला हो। त्यसर्थ याद त अधिक लामो छ, तर त्यति लामो छैन यदि विश्वासको आधारमा सद्गुरु महाराजसँग सिधै हटलाइन जोडेर दिव्यानन्द परमानन्दको अनुभव गर्ने हो भने। तर मैले उदाहरण दिने थिएँ, गाईको थुनबाट दुध आयो, त्यो दुधसँग घिउ पनि छ, पुरा विश्वास छ हामीलाई, पक्का छ। त्यसो भएदेखि अहिले आरती गर्दाखेरि एक लोटा दुध हाल्नु अनि त्यहाँदेखि आरती गर्नु, आरती सजाएर दुध हालेर टपक्क। अब पूर्ण ब्रह्म ब्रह्मसे न्यारे सुरु गर्दा आरती सल्किन्छ, सल्किन्छ। अनि अघि घिउ छ भनेको होइन भनेर सोद्धाखेरि घिउ छ भने अनि छ भनेपछि त सल्किनु पर्ने नि त यो आरती भन्दाखेरि अब हामी ज्ञानी, ए महाराज त्यो छ भनेको मात्रै थोरै हो, त्यो सधैँ सबै त्यो त्यतिकै थोरै हुन्छ। त्यसलाई त भरे त्यहाँनिर अब आयो, अब उल्टा प्रोसेस हुन्छ, त्यसलाई त जमाउनु पर्छ, तताउनु पर्छ, दुध जमाउनु पर्छ, माथिबाट जोडन हाल्नुपर्छ, जोडन हालेपछि शान्तसँग राख्नुपर्छ, अनि दही हुन्छ। त्यहाँदेखि अनि मदानीले उसको त्यो गर्नुपर्छ, त्यहाँदेखि अनि मन्थन गरेपछि अनि त्यहाँदेखि त्यो मक्खन माथि आउँछ, अनि त्यो मक्खनलाई पनि खार्नुपर्छ, मक्खन खारेर त्यो बिलन्समा फ्याँक्नुपर्छ, अनि घिउ हुन्छ, अनि त्यो टक्क बयमा राख्यो हो त्यो चाहिँ आरतीमा हाल्यो भने चाहिँ अनि सकिन्छ भनेर त्यस्तो मजाले प्रोसेस छाङ्गै देखेर बुझाउँदा त कति मजा आयो। भनेपछि त त्यो दुधमा घिउ छ भनेर देख्दा देख्दै पनि विश्वास गर्दै गर्दै पनि प्र्याक्टिकल भएन भने त गल्दैन रहेछ। त्यसर्थ आत्मामा शरीर छ भनेर मक्खन, शरीरमा आत्मा छ भनेर ढुक्क पर्नु होइन। त्यसै कारण सोता है सो जागे सो उजागा सो बैठा है खडा पाँव भरे आगे चलिए तयारी कीजिए आगे करनी है दौड, सब अङ्ग ऐसे करने के लिए ब्रह्माण्ड फोड़ भनेर साधना बताएको छ है प्यारे सुन्दर साथी। त्यसर्थ आत्मा छ, विश्वास छ, अनि घरबाट आएको घरै जान्छ। तर यहाँ संसारमै आनन्दित र त्यो परमधाममा मागेको दुःखको अनुभव नगरी चाहिँ जान पाउँदैन क्या। त्यसले गर्दाखेरि यो शरीरले मर्न, त्यो शरीरले नर्क जाने पनि छैन, आत्मा पाएपछि नर्क पनि जाँदैन, त्यो पनि ठिक छ। तर परमधामै पाउनुको लागि चाहिँ यो शरीरमा पर्याप्त भएन भने फेरि यसले अर्को शरीर धारण गर्छ, तर जन्मिँदैन। जन्मिनु मर्नेको त दुःख त्यसमा हुँदैन, तारतम पाएको छ। तर तारतम पाउनु गुरु कृपा, तारतम पाउनु राज्यको मेहर हो। तर मेरो आफ्नो परिश्रम चाहिँ खोइ, जबसम्म मेरो आफ्नो परिश्रमले म यो अनुभूति गर्दिनँ तबसम्म यो धाम दरवाजा खोल्दैन है प्यारे सुन्दर साथी। त्यसर्थ शरीर पनि धारण गर्छ यसले, तर प्रवेश गर्छ। जस्तो फुलबाई आत्मा राज्यको सुन्दर साथको सेवा गर्ने पुरा इच्छा थियो फुलबाईलाई, तर शरीर छोड्नु पर्यो कि परेन? शरीर छोड्नु पर्यो। शरीर छोडेर फेरि तेजकुमारीमा आउनु पर्यो कि परेन? तेजकुमारी भएर आउनु पर्यो कि परेन? जन्मिनु मर्ने त चक्करमा छैन, तर त्यत्रो परमधामको सेवा गर्ने इच्छा र सुन्दर साथको सेवा गर्ने इच्छा पुरा नहुँदाखेरि फेरि आएर सेवा गरेर अनि जानुभयो भने होइन। त्यसले गर्दाखेरि राम्रै भावनामा त्यो राज सुन्दर साथको सेवा गरौँ, सुन्दर साथको सेवा गरौँ भन्ने भावना लिएर चाहिँ शरीर निक्ल्यो भने सेवैको मूर्ति भएर आउँछ। जन्म मरण छैन, उसको सेवामै आनन्द गर्दै गर्दै जहिले जहिले राज्य उठाउँछन् तहिले उठ्ने, म त सेवा गरिरहने भन्दा एकपल्ट त्यो उज्यालो आएपछि त शरीर धारण गर्छ, सेवा गरेर शरीर धारण, त्यो जन्म मरण छैन। यहाँनिर सेवा गरेर यो शरीर त काम लागेन हो भनेर त्यो शरीर छोडेर अर्को शरीरमा गएर सेवा गर्छ। के सेवै सेवा गरेको गरेको ज्ञान, यो शरीर त बुढो अर्को शरीरमा ज्ञान, ज्ञानको सेवा हो, ज्ञानको दिएको चाहिँ अब राज्यको हुकुम कहिले हो कहिले, राज्यले परलाई उठाउने कहिले हो, तर जीव जागिसकेको अवस्था हुन्छ। त्यसर्थ मर मर सब कोही जात है चाहिए मोमिन मौत फरक। यहाँ मरे त्यहाँ जन्मे, यहाँ मरे त्यहाँ जन्मे, के मर्नु, यस्तो मरौँ यस्तो मरौँ कि बार बार मर्न नपरोस्, तर परमधाम जाग्ने चाहिँ जागसीले पौरुषीले एकैचोटि नै जाग्ने। त्यसो भएदेखि ओहो महामती प्राणजी धाम जानुभएको यति वर्ष, सतगुरु धाम जानु यति वर्ष भयो, गङ्गाजीलाई धाम जानु, लालदासीमा धाम कहाँ जानुभयो भनेर सोद्धाखेरि सबै पहिला पहिला धाम जानु कहाँ गयो भनेर सोधेर नै अब कहाँ गयो, कसैले के भन्लान् कसैले के भन्लान्, त्यसले गर्दा म के पनि भन्नु, कहाँ गए भनेर सोध्नुहुन्छ भने एकान्तमा सोध्नु त्यति बेला बताउँला, किन आजकल मिडिया भनेको खतरा, यहाँनिर एउटा ठाडो परेर सुनिरहेको छ। यति चाहिँ जान्नुहोस्, मलाई नै यदि कसैले तपाईँ धाम जाने बेला भयो भनेर सोध्यो भने म चाहिँ जान्दिनँ।
मलाई धाम जानु छ। यहाँनिर 12,000 ब्रह्मात्मा छ अरे, अहिले प्राणजीको जमाना 500 मात्रै जाएको नम्बर आउँछ, सद्गुरुमा 313 कुरा आउँछ, प्राणजीको जमाना 500 कुरा आउँछ, अनि अझै 11,500 छ। प्राणजी गइसकेको छ, ल 11,500 मानेर 500 जागेको कति हजार भएन, अझै 11,000 बाँकी छ। अनि 11,000 आत्मा अझै संसारमा बाँकी छन्। अनि त्यति सबै गरेर छोडेर जानु पाइन्छ? राजुले गएर तँलाई यत्रो मिहिनेत गरेर जगाएर अरू जगाउँछ होला भनेर त दुई थप्पड टाँसेर जा, र त्यो थप्पड खानुभन्दा पहिले बरु अघि थप्पड देखिसक्यो, त्यसले गर्दाखेरि बरु सेवा करते रहो, सेवा करते रहो। यो अवस्थामा त्यसलाई त्यो जन्म मरणको कुरै होइन, त्यो अब उहिले छोडिसकेको छ त्यो कुरा। अब अगाडि किन जन्म मरण दुःख दिने कुरा गर्ने? तर सेवाको मूर्ति, ज्ञानको मूर्ति, त्यो परब्रह्म परमात्माको स्वरूप अघि नै भनिहाले, जागेपछि कतापट्टि उज्यालो छैन प्यारे सुन्दर। त्यसै गरिकन जहाँ हुँ तहाँ नजिकै प्राणजीले भन्नुभयो। आधार मैले भन्दै थिएँ, त्यो जुन दुधमा रहेको मक्खन जुन छ गाईको थुनदेखि नै त्यो मक्खनको त्यो र मक्खनको आयु चाहिँ फेरि दुधको आयुभन्दा लामो हो। त्यसै कारण त त्यो डब्बामा राखेको घिउ 50 वर्षसम्म केही हुँदैन, तर त्यहीसँग आएको त्यो दुधको मात्रा त अनि कहाँ पुगिसक्यो त? तर घिउ त, तर याद गर्नु है दुःखको कुरो हो, तर त्यो घिउ चाहिँ यदि दुधदेखि अलग हुन नपाइकन दुध पहिल्यै फाटिदियो भने चाहिँ लामो आयु भएको दुध, लामो आयु भएको घिउ पनि दुधसँगै खतम हुन्छ है। त्यसै गरिकन संसारमा आउँदा यो राज्यले पठाएको सुर्ता आत्मा पनि शरीरसँगै अनुभव गर्नुहोस्, तर सँगै हुँदा हुँदै पनि यदि हामीले सत्सङ्गमा ढिलो गर्यो, ज्ञानमा ढिलो गर्यो, चिन्तनमा ढिलो गरेर चाहिँ हामीले जागेनौँ भने चाहिँ शरीरको धर्मसँग आत्माको सुर्ताको धर्म पनि काँचो केराको बोक्रा जस्तो अज्ञानी भएर बस्यो भने चाहिँ शरीर जाँदाखेरि जीव पनि सुर्ता पनि जन्म मरणमा फस्छ है। त्यसले गर्दा छिट्टै नै त्यो जामुन हालिहाल्नु, जामुन नहालिकन पनि जोडन नहालिकन दही त हुन्छ, तर त्यो टेस्टी हुन्छ। जोडन नहालेर टेस्टी हुन्छ हो कि होइन? त्यो जोडन चाहिँ कहाँबाट आयो? जोडन भनेको हिजोको मही होइन, ए हिजोको दही होइन। अनि हिजोको दही भने त्यो अस्तिको दही चाहिँ, अस्तिको दही हिजोको, हिजोको दही आजको जोडन हो। हो त्यसो गर्दै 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 कहाँबाट सुरु भयो त्यो दही बन्नु, कहाँबाट सुरु भयो? हो अस्तिको दही, अब अस्ति अस्ति कहाँसम्म लाने हो गर्दै गर्दै यो दही त्यो जोडन हाल्ने प्रथा चाहिँ कहाँबाट भयो भन्दाखेरि ना ईश्वर ना मूल प्रकृति ता दिने त्यो आपापिकी, त्यो महाकारण चाहिँ राज्यको ज्ञान रूपी जामुन जोडन चाहिँ गुरुको मुखबाट कानमा मन्त्रद्वारा त्यो तारतम्य ज्ञानभित्र पसिदियो, त्यो जोडन हालेपछि चाहिँ ठ्याक्क अनि आत्माले लक्ष्य त्यो पाउँछ र अब ध्यान गर्छ। दही ट्याक्क जोडन हालेपछि हल्लाउने गरेको छ, जोडन हालेर भाँडा पुरै हल्लाउँछ, एकान्तमा राख्छ। एकान्तमा राखेपछि हो, एकान्त भनेको यो ज्ञान सुनेर, यो आधारको ज्ञान, योग्यताको ज्ञान, तारतम्य ज्ञानीको यो चौपायाहरूको ध्यान सुनेर एकान्तमा गएर ध्यान गर्ने। अनि त्यो कानद्वारा गएर हृदयमा ध्यान मजाले जमाउने, नहल्लिने प्रकारले त्यो आधार पराक्रम उन्मिलमा ठ्याक्कै आफू राख्नु बस्ने र धेरै समयमा ध्यान धारणा चिन्तन हुँदै गएपछि गुरुजी मङ्गलदासजी 40 वर्ष ध्यान दिनुभयो, जुगलदास महाराजजीको 35 वर्ष कति जीवनीमा आउँछ, ध्यानको कुराहरू आउँछन्। हो यो सबै महापुरुषहरूले के गरेको भन्दा त्यो जोडन हालेर चाहिँ ध्यान बसेको। अनि बिस्तारै अब म के गरौँ हे राजी महाराज, या त मलाई उठाउनुहोस्, या त मलाई उठाउनुहोस्, या त केही सेवा दिनुहोस् भनेर उनीहरू राज्यमा झगडा गरे। त्यसले ल त्यसो भए तिमी अब यो काम गर भनेर चाहिँ पहिले त्यो सर्वत मौतका, पहिला मौतको दरवाजा पुर्याएर ध्यानको त्यो पल्लो छेउ पुर्याएर चाहिँ अब जगाउँदाखेरि चाहिँ सेवाको कार्य भएको हुन्छ। र प्राणनाथजीले भन्नुभयो, मैं तो अपनी दे रही तुम्हें राखे जीव, बलदै आँखो खडे गरी कारण अपने त्यो। नत्र मैले पनि 1703मै शरीर मैले सकेर म परात्मामा उठ्छु भनेको थिएँ, तर दिनु भएन नि राज्यले। पछि गएर 1737मा गएर 1703मै उनलाई ध्यान लागिसकेको प्राणनाथजीलाई, तर 1740मा गएर नि आफ्टर 37 इयर्स 37 वर्ष बादमा गएर परमधाम परिक्रमा ग्रन्थ सुरु हुन्छ र परमधामको त्यो जम्मै खजना, खिलावत, परिक्रमा, सागर, सिंगार, ती परमधाम जम्मै उतार्नु रहेछ इन्द्रावतीको मुखारविन्दबाट। अनि अहिले हतार गरेर हुन्छ, बाँदरको हतारले मकै पाक्ने हो र? राज्य महाराजको सिस्टममा रहेछ यो कुरो। पछि गएर प्राणनाथजीलाई थाहा भयो, ओहो मैले पनि हतार गरेँ, तर हतार चाहिने रहेछ नि त प्यारे सुन्दर साथी। त्यसले गर्दाखेरि धाम जाने हतार चाहिँ चाहिन्छ, जाग्ने हतार चाहिन्छ, त्यो राज्यले नै प्रेरणा दिनुभएको हुन्छ। तर आधारको कुरा मैले गर्दाखेरि त्यो दुधको पुरा सिस्टममा दुधबाट दही बन्ला, दुधबाट मही बन्ला, दुधबाट जे पनि बन्ला, तर त्यसको मेन सार चाहिँ हो मक्खन, त्यसको सार हो घिउ। हो, त्यो घिउ जुन छ त्यसै गरिकन सारा संसारको यो ब्याकग्राउन्डको स्क्रिनमा चाहिँ राज्य महाराजको हुकुमको पर्दामा चाहिँ यो सारा संसार चलिरहेको छ। र हुकुम मेहर के हाथ में जोश मेहर के अंग इसका आवे मेहर से बेशक इलम किन संग। यो बेशक इलम जरुरी छ। इलम त ज्ञान त सबैको छ, तर बेशक इलम भनेको आफ्नो परात्म शरीर मूल मिलावाको नजर, मूल मिलावाको दर्शन हुनु चाहिँ बेशक इलम हो। र आफ्नो परात्मलाई त्यहाँ राख्न सक्नु यो चाहिँ एउटा आधार हो प्यारे सुन्दर साथी। त्यसर्थ अर्को एउटा उदाहरण तपाईँलाई म पेश गर्दैछु आधार पक्रिनुको लागि। जस्तो एउटा बच्चा संसारमा जन्मियो, जन्मिँदाखेरि बोल्दैन कुरो अलग छ, तर बोलिहाल्यो भने त फेरि खतरा हुन्छ ल। जन्मिने बित्तिकै नानी त हो आमा how are you भन्यो भने त, र नानी बोल्दैन, बच्चा बोल्दैन, श्वास छ, तर त्यसले बोल्ने भाषा बोल्यो त्यो बच्चाले भने चाहिँ म जन्मे नै भन्छ। म जन्मे, म ठुलो भएँ, म बढेँ, म अगाडि के म जन्मे भन्ने स्त्रीलिङ्ग पुल्लिङ्गै छुट्याउनु परेन। म जन्मे हो, म बढेँ, बढ्दै बढ्दै म ठुलो भएँ, म बिहा गर्छु, म बाउ भएँ, म आमा भएँ, म बुढो भएँ, म रोगी भएँ, म कोमामा गएँ भन्छ। कोमामा गएकोले म कोमामा गएँ भन्छ, तर भन्यो भने चाहिँ के भन्छ? म कोमामा गएँ नै भन्छ नि त। गर्दै लास्टमा म मरेँ, बोल्दैन तर म मरेँ नै हो नि त। त्यसलाई म जन्मेदेखि म मरेसम्मको 100 वर्ष बाँच्यो भने त्यो म चेन्ज भयो, त्यो म चाहिँ परिवर्तन भयो, शरीर परिवर्तन भयो, विचार परिवर्तन भयो, फ्लक्चुएसन के के भयो, तर म एकदम साइलेन्स छ। हो, त्यो जसरी 100 वर्षको ममा सम्पूर्ण व्यवहारको हामीले देख्यौँ, त्यो म चाहिँ आधार हो। त्यसै गरिकन दिव्य परात्म परमधाम मूलमिलावाको सुर्ता परात्मा हाम्रो आधार हो। परात्मा सुर्ता भएर संसारको फ्लक्चुएसन हेरिरहेको छ, अनुभव गरिरहेको छ प्यारे सुन्दर साथी। र तात्मा वाणीद्वारा त्यो मै खिलावत ग्रन्थको दोस्रो तेस्रो चौपाईमा प्राण प्रकरणमा प्राणले त्यसलाई प्रकाश पारेर भन्नुभयो, हे राजी महाराज, हे सुन्दर साथीजी, अब यो तारतम ज्ञानद्वारा तपाईँ यो खिलावत, यो परमधाम, यो गुह्य बैठकमा पुग्नुभन्दा पहिला तपाईँ त्यो मैलाई चिन्नुहोस् भनेर मै बिना मै मरे नहीं, मैको माधो मै भनेर चाहिँ अब यो सारा सृष्टि एउटा मै अहङ्कारको मैको सृष्टि रहेछ। र त्यो मैको सृष्टिलाई चाहिँ अब यो मैको नै यहाँनिर झुटो मैको यहाँनिर नाटक चलिरहेछ। तर त्यो सच्चा मै जुन छ परमधामको, कि म राज्यको अङ्गना हुँ, म राज्यको अङ्गना श्यामाजी आनन्द स्वरूपाको म अङ्गना हुँ भनेर त्यो मलाई चाहिँ तपाईँ राज्यसँग जोड्नुहोस् हे सुन्दर साथी। तर तपाईँले त्यो मलाई चाहिँ म शरीर हुँ, म छोरी हुँ, म बुहारी हुँ भनेर तपाईँ शरीरको भाषामा आउनुभयो, तर तपाईँ सुर्ताको भाषामा जानुहोस्। त्यो मदेखि तपाईँ अगाडि बढ्नुहोस्, त्यो मलाई तपाईँ चेन्ज गर्नुहोस्। र म चाहिँ आइडेन्टिफिकेसन चाहिँ तपाईँ शरीरसँग आइडेन्टिफाई नगरेर तपाईँले त्यो सुर्तासँग आइडेन्टिफाई गर्नुहोस्। म सुर्ता हुँ, म परात्मा हुँ, म परमात्माको अङ्ग हुँ, म राज्यको अङ्गना हुँ भनेर चाहिँ त्यो मलाई तपाईँ फर्काउनुहोस्। हो, त्यसलाई भन्छ धाम गमन, अर्थात् परमधाम फर्किनुको अर्थ हो मलाई फर्काउनु हो, झुटो मैबाट सच्चा मैमा फर्किनु हो। र यो अर्थमा प्राणनाथजीले धेरै धेरै प्रयास गरेर त्यो बेस पक्राउन खोजिरहनु भएको छ, त्यो आधार पक्राउन खोज्नु भएको छ। र प्यारे सुन्दर साथी, भोलिको प्रसङ्गमा त्यो मै आजको हामीले आधार पक्र्यौँ र आधारमा हामीले मै जगाएर परात्मामा पुग्यो। त्यसो भए भोलि चाहिँ हामी के हेरौँ भन्दाखेरि हो त्यो आधार जो बैठक जहाँनिर बसेर म संसार हेरिरहेको छु, त्यो मेरो आधार परमधामको मूलमिलाको बैठक, त्यो मूलमिलाको आधार प्रथम भोम, त्यो प्रथम भोममा लिएर भएका त्यो द्वितीय भोम, तृतीय भोम, तृतीय भोम हुँदै दिव्य परमधामको अष्टप्रहर लीला, त्यो आधार परमधाम चाहिँ मेरो हो भनेदेखि मेरो त्यो आधारको ब्राह्मिक लीला मेरो कस्तो छ भनेर अब परमधामको लीलामा प्रवेश गर्ने समयमा नै प्यारे सुन्दर साथी उठ के नाइए जमुना जी कीजे सकल श्रृङ्गार, सात सम्बन्धी मिल के खेलिए सब भरतार। आज मैले धेरैवटा उदाहरणद्वारा आधार पक्रिने प्रयास गरेँ। भोलि टाइमिङबाट हामी समयको आधार, अब यो सारा परमधाम अक्षर ब्रह्म परामर्श संसार बन्न, संसारको कति आयु, कति समय बित्न, कति कति यो सबै हुँदै गएर लास्टमा यो समयको पनि परातम छ र यो समयको पनि परातम छ, यहाँको हर चिजको परातम छ, यहाँनिर पाँच तत्त्वको पनि परातम छ। धेरै परातमको दर्शन गर्दै गर्दै मेरो आफ्नो परातमको लोकेसन चाहिँ कहाँ हो, त्यो दिव्य मूलमिलावाको आफ्नो बैठकको ध्यान गर्ने प्रसङ्गमा भोलि हामी यसको उच्चारण गर्नेछौँ प्यारे सुन्दर साथी। र प्राणनाथजी महाप्रभुको चौपाई मैले उच्चारण गरेँ कि त्यो आधारको जुन सारा एरिया चाहिँ सचिद आनन्द अनन्त अद्वैत साकार प्रेम जीवन सुन्दर प्यारे सुन्दर साथी, यिनै शब्दहरूको परातम स्वरूप नै राज्य महाराजको हृदय हो। र चौपाईमा यहाँनिर भन्नुभयो केवल ब्रह्म अक्षरातीत सत चिद आनन्द ब्रह्म के कह्यो मुहे नेहेचे कर इन आनन्द में हम तुम। बोलो श्री प्राणनाथ प्यारे की आधार परमधाममा चाहिँ सद्गुरु महाराजले श्री इन्द्रावती आत्मालाई जगाउँदै जगाउँदै भन्नुभयो अरे र राज्यले सुन्दरबाई आत्मालाई जगाउँदै जगाउँदै भन्नुभयो अरे कि हे सुन्दरबाई आत्मा, हे सामाजिक सत्ता, हे इन्द्रावती आत्मा, हे लालदास आशाबाई आत्मा, हे छत्रसाल साकुण्डल आत्मा, त्यो परमधामको आनन्दमा हम तुम, तिमी र म त्यो आनन्दमा रम्नेवाला हौँ भनेर चाहिँ जगाउनु भएको कुरोमा विश्वास गरेर अब सबै यस्तो तारतम भनी अवतरण भयो भने हामी पनि विश्वास गरौँ कि हामी हम तुम हामी सब सुन्दर साथ त्यो आनन्दको सदस्य हौँ भन्दै यो चौपाईलाई दोहोऱ्याउँ।
जय।
केवल ब्रह्म अक्षरातीत
अक्षरातीत
सतचिद आनन्द ब्रह्म
सच्चिदानन्द ब्रह्म
एक कह्यो मोहे नेचे कर
एक
इन आनन्द में हम तुम
इन आनन्द में हम तुम।
मामत जो रूहे ब्रह्म सृष्टि की, मामत जो रूहे ब्रह्म सृष्टि की, सो सब साहेब के कान, साहेब के दुनिया करी सब कायम,
साहेब कान करी सब
सही भए सदगुरु के वचन।
सदगुरु के वचन।
बोलो श्री प्राणनाथ प्यारे की जय, महाराज की जय, धाम की जय, गुरु जी स्वाट मंगलदास जी महाराज की जय, गुरु जी स्वाट दीनदयाल जी महाराज की प्रणाम।
जय। जय हो। जय हो। जय हो।
दिया।
दिया तुम हो।